ओके, योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले इन्भेस्टमेन्ट भन्ने सब्जेक्ट्सका च्याप्टर 1 देखि च्याप्टर 11 सम्म भएका सम्पूर्ण न्युमेरिकल च्याप्टर्सहरूको फर्मुला प्लस पास्टमा आएका क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले सुरुबाट, होइन, सुरुबाट अन्तिमसम्मका न्युमेरिकल च्याप्टर्सहरूको सम्पूर्ण फर्मुला प्लस पास्ट TU 2081 मा आएका क्वेसन एन्सर र आउन सक्ने पोसिबल क्वेसन एन्सरहरू त्यसरी तपाईँले सरसर्ती सर रिभिजनको लागि, सर्ट रिभिजनको लागि तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने एकदमै इफेक्टिभ हुनेछ। र हेरिसक्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। र यस भिडियोमा हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले ग्रुप बी र ग्रुप सीमा आउने टाइपका क्वेसन एन्सरहरू, न्युमेरिकल क्वेसन एन्सरको बारेमा हामीले डिस्कसन गरेका छौँ भने यस भिडियोमा ग्रुप एमा आउने टाइपका प्रत्येक च्याप्टरको है, च्याप्टर 1 देखि च्याप्टर 11 सम्म नै हामी जानेछौँ। ग्रुप एमा आउने टाइपका क्वेसन एन्सरहरू यो कसरी डिस्कसन गर्छौँ भन्दाखेरिमा पास्टमा आएको ठ्याक्क क्वेसन्स र अगाडि चाहिँ पास्टमा आएका क्वेसन्सहरू हुन्छन्, पछाडि चाहिँ आउन सक्ने पोसिबल क्वेसन्सहरू हुन्छन्, त्यसरी चाहिँ तपाईँले बुझ्ने है त। त्यसरी चाहिँ हामीले डिस्कसन गर्दै जान्छौँ। ल, ढिला नगरी अब हामी च्याप्टर 1 मा जाउँ है त। अब यहाँनिर हामीले सर्ट क्वेसन एन्सर मात्रै डिस्कसन गर्छौँ है त, ग्रुप एमा आउने टाइपका कुरा क्लियर छ। ल, अब यहाँबाट भिडियो सुरुवात भएको छ, तपाईँले टाइमर कमेन्टमा राखिदिनु नै सक्नुहुन्छ, यहाँदेखि उता हेर्नुहुन्छ है त। ल, च्याप्टर 1 the investment environments भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एउटा थ्योरिटिकल क्वेसन्स आइहाल्छ होइन, ग्रुप एमा पनि आउँछ अनि तपाईँको ग्रुप बी र ग्रुप सीमा कुनैमा आउँछ है त। भनेपछि 10+2 अथवा 15+2 हुन्छ। ल, पहिलो क्वेसन्स रहेको छ state four money market भेहिकलहरू, कुनै चारवटा मनी मार्केट भेहिकल्सहरू के के हुन् भनेर भनेको छ। पहिला सुरुमा हामीले मनी मार्केट भेहिकल्स भनेको के हो त्यो कुरा बुझौँ। मनी मार्केट्स भेहिकल भनेका चाहिँ सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू हुन् जसले चाहिँ कम जोखिममा हाई लिक्विडिटिज प्रोभाइड गर्छन् भने त्यस्ता खालका इन्स्ट्रुमेन्ट्सहरूलाई मनी मार्केट, त्यस्ता खालका भेहिकल्सहरूलाई चाहिँ हामीले मनी मार्केट भेहिकल्सहरू भनेर भन्छौँ। अब यसका की इलिमेन्ट्सहरू भन्दा पनि भयो होइन। अब यसका की इलिमेन्ट्सहरू के के छन् त मनी मार्केट भेहिकल्सका भन्दाखेरिमा चाहिँ यिनीहरू हुन्। ट्रेजरी बिल, ट्रेजरी बिल जसलाई हामीले चाहिँ के भनेर भन्छौँ त सर्ट टर्म गभर्मेन्ट सेक्युरिटिज भनेर भन्छौँ। त्यस्तै गरेर कमर्सियल पेपरको कुरा गरेको छ, short term unsecure corporate notes हो यो कमर्सियल पेपर्स भनेको। त्यस्तै गरेर सर्टिफिकेट अफ डिपोजिट भनेको चाहिँ fix term bank deposit certificates हो होइन, सर्टिफिकेट अफ डिपोजिट भनेको। त्यस्तै गरेर रिपो एग्रिमेन्ट्स भनेको चाहिँ sales of securities with an agreement to repurchase later होइन, पछि चाहिँ हामीले पर्चेस गर्ने भनेर उद्देश्यले चाहिँ हामीले एग्रिमेन्ट गर्छौँ, अहिले एग्रिमेन्ट गर्छौँ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले रिपर्चेज एग्रिमेन्ट भनेर भन्छौँ। कि हामीले चाहिँ कुनै सेक्युरिटिजको सेल गर्छौँ होइन, र पछि नै गएर फेरि त्यसलाई पुनः खरिद गर्ने खालको सम्झौता लिन्छौँ भने त्यस्तो खालको एग्रिमेन्ट्सलाई हामीले रिपर्चेज एग्रिमेन्ट भनेर भन्छौँ होला होइन। ल, त्यो कुरा चाहिँ यहाँ सर्टकटमा लेखिएको छ, यति लेख्ने है त, 2 मार्क्समा पनि धेरै लेख्नु पर्दैन। ल, अब यहाँनिर अर्को रहेको छ different between investment and speculations। मैले इन्भेस्टमेन्ट भनेको के हो त भनेर चाहिँ न्युमेरिकल गर्दै गर्दाखेरिमा पनि भनिसकेको छु, यो तपाईँलाई थाहा भएको पनि कुरा हो होइन। सबै हामीले इन्भेस्टमेन्ट तपाईँ कतिले त इन्भेस्टमेन्ट गरिराख्नु भयो होला। जस्तो अब हामी सामान्य इन्भेस्टर हो क्या, हामी जस्तो तपाईँ हामीले कुनै कम्पनीको आइपिओ खुल्छ अनि हामी सबैले त भर्छौँ होइन, कि आइपिओसँग पनि चिनजान छैन र? छ नि त होइन। तपाईँ हामी सबैलाई छ क्या इन्भेस्टमेन्ट पढ्ने, फाइनेन्स पढ्ने स्टुडेन्ट्सकै आइपिओसँग मजाले चिनजान छ। अब हामीले आज कुनै पनि कम्पनीको चाहिँ आइपिओ जारी हुन्छ अनि त्यो आइपिओ हामीले एप्लाई गर्छौँ भने त्यो कम्तीमा मिनिमम 1000 रुपियाँ हुनुपर्छ ब्याङ्कमा होइन। 1000 पाँच, अब 5-10 रुपियाँ त एक्स्ट्रा हुनु पऱ्यो होइन, त्यो किनभने 5-10 रुपियाँ त्यो सिएसमा चार्ज के के काट्छ नि त होइन। त्यस कारणले गर्दाखेरिमा अब हामीले इन्भेस्टर हो क्या, हामी आइपिओ भरेको हामी इन्भेस्टर हो नि त होइन। सामान्य इन्भेस्टर सानोतिनो, अब सेकेन्डरी मार्केटमै नगए पनि धेरै हामी सबै धेरैले भर्ने आइपिओ त अहिले धेरैले भर्छन् होइन। त्यस कारणले गर्दाखेरिमा अब इन्भेस्टमेन्टको कुरामा चाहिँ हामीले आज 1000 रुपियाँ कुनै कम्पनीको आइपिओमा हामीले लगानी गऱ्यौँ भने त्यो आइपिओ पऱ्यो भने त हजारको कति टाइम्स हुन्छ त? हजारको 10-20 टाइम्स पनि भइदिन सक्छ कुनै राम्रो कम्पनी रहेछ भने त होइन। नत्र भने 1000 रुपियाँ लगानी गरेर 8-10 टाइम्स त मजाले हुन्छ कुनै एउटा आइपिओ पऱ्यो भने होइन। भन्नुको मतलब हामीले आज 1000 रुपियाँ खर्च गरे हो नि त होइन, इन्भेस्टमेन्टको कुरा बुझाउनलाई हो। आज हामीले 1000 रुपियाँ खर्च गरे हो, 1000 रुपियाँ खर्च गर्दै गर्दाखेरिमा चाहिँ भविष्यमा 8-10 हजार त्यहाँबाट रिटर्न हुन्छ भने त हाम्रो चाहिँ 7-8 हजार रुपियाँ त इन्कम भयो भन्नुको मतलब होइन। जस्तो अब 9000 रुपियाँ भयो भने आइपिओ बेच्दा यान त्यान गर्दाखेरिमा 9000 एक्चुअलमा रिटर्न भयो भने हामीले लगानी गरेर त 1000 रुपियाँ त कटाउनु पऱ्यो होइन। 9000 भयो भने अब हामीसँग एक्चुअल रिटर्न 8000 हुने भयो कि होइन। त्यो 8000 भनेको हाम्रो इन्कम भयो।
भनेपछि हामीले चाहिँ आज एक्सपेन्सेस, आज खर्च गरेर भविष्यमा रिटर्न कमाउने उद्देश्य, रिटर्न कमाउनु पनि के रहेछ त? इन्भेस्टमेन्ट रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। त्यति कुरा बुझाउने हो। इन्भेस्टमेन्ट लगानी भनेको चाहिँ हामीले आज गरेको खर्च चाहिँ भविष्यमा गएर इन्कममा परिणत हुन्छ होइन भने त्यो कुरा इन्भेस्टमेन्ट हो भनेर हामीले त्यति सर्टकटमा त्यति बुझ्दा हुन्छ। यहाँ हेरौँ न, यहाँनिर पोइन्ट्सहरू सिम्पल छन्। अनि यता स्पेकुलेसन्स भनेको चाहिँ अब यो के भन्छ नेपालीमा, सट्टेबाजी भनेर भन्छ। अब यो इन्भेस्टमेन्ट भनेको चाहिँ लङ टर्म पनि, लङ टर्म नै हुन्छ धेरै जस्तो होइन। छोटकरीमा छोटो समयमा अब त्यो आइपिओ पऱ्यो भने पनि त्यो कारोबारमै आउन 1-2 महिना लाग्ने, बेच्दा अलिकति समय लागिहाल्छ होइन। स्पेकुलेसन्सले चाहिँ अलिकति छिटो प्रफिट कमाउने भन्ने कुरा चाहिँ यो सट्टेबाजीले त्यस्तो कुरा गर्छ है त। अब यहाँ हेरौँ त्यहाँ के के छ त्यो कुराहरू है त। Investment earn steady income and long term growth होइन। यसले चाहिँ अब लङ टर्म ग्रोथ, इन्भेस्टमेन्ट भनेको चाहिँ अब लङ टर्म ग्रोथको लागि चाहिँ हामीले राम्रो आम्दानी कमाउन सक्ने भयौँ। यता चाहिँ एकदमै छिटो प्रफिट कमाउने कुरा छ स्पेकुलेसन सट्टेबाजीको। यहाँनिर चाहिँ रिस्क अलिकति कमै हुन्छ होइन, किनभने लङ टर्म हो नि त। लङ टर्म भइसकेपछि केही न केही रिटर्न आउँछ भन्ने अपेक्षा नै हुन्छ क्या। हामीले छोटो अवधिमा प्रफिट कमाउन खोज्दा र लङ टर्ममा सोचेर हामीले कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्छौँ भने यसमा अलिकति कम्पेरिटिभली छोटोमा भन्दा लामो टर्ममा केही न केही बढी रिटर्न आउँछ भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यस कारणले यहाँनिर त्यति धेरै रिस्क चाहिँ हुन्न भन्ने त होइन, तर एकदमै कम रिस्क हुन्छ। जस्तो तपाईँले एसआइपी त गर्नुभयो होला नि, कतिले गर्नुभएको छ? जस्तो अब तपाईँले 1000, 2000, 5000 कति गरिराख्नु भएको छ, कतिलाई थाहा छ एसआइपीको बारेमा। तपाईँले अब त्यहाँनिर यहाँनिर रेगुलर चाहिँ तपाईँले कति अब हजारको 1000, 2000 कतिको गरिराख्नु भएको हुन्छ नि त होइन। गरिराख्नु भएको छ भने तपाईँले चाहिँ महिनामा एकचोटि त्यहाँनिर इन्भेस्ट गर्नुहुन्छ, एसआइपीमा लगानी गर्नुहुन्छ होइन भने अब त्यसको रिटर्न त लङ टर्म हो नि त। 15-20 वर्षको लागि तपाईँले गर्नुभएको छ भने त्यहाँबाट अब जोखिम त त्यति हुन्न नि त। त्यस कारणले रिटर्न त बढी नै आउने अपेक्षा हुन्छ। त्यस कारणले यहाँनिर कम्पेरिटिभली यहाँनिर लो रिस्क हुन्छ। यहाँनिर चाहिँ स्पेकुलेसन्समा छोटो अवधिको हुने भएको कारणले यहाँनिर लो रिस्क अलिकति, सरी, हाई रिस्क हुन्छ, यता लो रिस्क हुन्छ। अनि based on careful analysis and informations, यो चाहिँ हामीले इन्भेस्टमेन्ट त्यतिकै गरे हुन्छौँ र होइन, अलिकति लङ टर्म जानु छ। त्यस कारणले एसआइपीको बारेमा नि त हामीले तपाईँ हामीले बुझेरै त गर्नु भयो होला, कतिले कतिले गर्नु भएको छैन, त्यो कुरा छ आफ्नो। अनि यो चाहिँ अलिकति केयरफुल तरिकाले होइन, केयरफुल तरिकाले कुनै पनि ठाउँमा हामीले इन्भेस्टमेन्ट गर्दैछौँ भने त्यसको अलिकति होसियारपूर्वक एनालाइसिस गर्ने, त्यसको इन्फर्मेसन्स बेसमा भएर हामीले इन्भेस्टमेन्ट गर्छौँ भने यहाँनिर चाहिँ decision are often based on market trends and expectations होइन। मार्केटको ट्रेन्ड यो बढिरहेको छ अहिले, अहिले गरिहालौँ भन्ने टाइपकोले चाहिँ यहाँनिर हुन्छ। अलिकति सर्ट टर्म तरिकाले सोचिन्छ यहाँनिर है। यहाँनिर चाहिँ provide regular incomes and capital appreciations, यहाँनिर चाहिँ अब रेगुलर इन्कम र क्यापिटल एप्रिसिएसन्स प्रोभाइड गरिरहेको हुन्छ होइन भने यहाँनिर चाहिँ focus short term price change होइन, छोटो अवधिकोमा के कसरी चेन्ज भइरहेको छ त्यो कुरालाई चाहिँ यहाँनिर फोकस गरिन्छ भने यति कुराहरू चाहिँ तपाईँले इन्भेस्टमेन्ट र स्पेकुलेसन्समा यति कुराहरू जाने पुग्यो है त। 2 मार्क्सको कुरा यति लेखे भइहाल्यो है। ल, यति पोइन्ट्सहरू याद गरिदिइहाल्ने। अब यहाँनिर यो क्वेसन्स लङमा पनि आइदिन सक्छ, लङमा आयो भने यसलाई एक्सप्लेनेसन्स गर्नु होला। इन्भेस्टमेन्टका प्रोसेसहरू के के छन् त, लगानीका प्रक्रियाहरू। पहिला सुरुमा रहेको छ सेटिङ इन्भेस्टमेन्ट पोलिसी होइन। पहिला सुरुमा त पोलिसी नै बनाउनु पऱ्यो इन्भेस्टमेन्टको। अनि सेक्युरिटिजहरूको एनालाइसिस गर्नु पऱ्यो, कुन सेक्युरिटीमा लगानी गर्दा बेस्ट होला भन्ने कुरा, त्यो कुरा चाहिँ एनालाइसिस गर्नु पऱ्यो होइन। पोर्टफोलियो कन्स्ट्रक्सन्स, त्यसको पोर्टफोलियोको अवस्था कस्तो छ त्यो कुरा हेर्नु पऱ्यो। अनि पोर्टफोलियोको चाहिँ रिभिजन पनि हुनु पऱ्यो। अनि इभ्यालुएसन्स अफ पोर्टफोलियो पर्फर्मेन्स, अनि चाहिँ त्यो हामीले पोर्टफोलियो बनाएको को के कस्तो भइरहेको छ त होइन, पोर्टफोलियो राम्रो छ कि छैन त, त्यसको मूल्याङ्कन गर्नु पऱ्यो। यस्ता खालका चाहिँ प्रोसेसहरू रहेका छन् है त। त्यस्तै गरेर write the types of investment, इन्भेस्टमेन्टका टाइप्सहरू पनि इक्जामिनेसन्समा सोध्न सक्छ होइन। यी टाइप्सहरू छन् security and properties, direct and indirect इन्भेस्टमेन्ट्सहरू, debt equity, low and high risk investment, short term long term investment, domestic foreign investment, यी कुराहरू त थाहा छ होइन। सेक्युरिटी एन्ड प्रपर्टीको कुरा छ, धितोपत्र र तपाईँको सम्पत्ति, यिनीहरू पनि इन्भेस्टमेन्ट रहेछन्। डाइरेक्ट प्रत्यक्ष र अथवा अप्रत्यक्ष रूपमा गरिने लगानीहरू यिनी पनि हुन्। डेप्ट इक्विटी अथवा डेरिभेटिभ सेक्युरिटिजहरूमा गर्ने लगानी, यो पनि लगानीकै टाइप भइहाल्यो होइन। Low and high risk investment, हामी कुनै चाहिँ अब हामीले लुतेपाते छौँ यसो छ भने अब अलिकति चाहिँ जसको रिस्क कम छ त्यहीमा हामीले लुतेपाते भन्नुको मतलब अलिकति चाहिँ शरीरको ज्याङ्गो नै कि अलिकति के मेन्टालिटीको हिसाबमा अथवा चाहिँ हामीले अलिकति हाम्रो फाइनेन्सियल कन्डिसन्सको हिसाबमा होइन, त्यो हिसाबमा अब हामीले यहाँनिर लो रिस्की इन्भेस्टमेन्टमा गर्ने कि एकदमै अलिकति कम रिस्कीमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा हुनसक्छ नि त होइन। त्यो कुरा छ। अनि सर्ट टर्म र लङ टर्म, अब छोटो अवधिको लागि गर्ने कि लामो अवधिको लागि, त्यो कुरा छ। अनि देशभित्रै इन्भेस्टमेन्ट गर्ने कि बाहिर गर्ने, यिनीहरू के हो त?
इन्भेस्टमेन्टका टाइप्सहरू हुन् भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ, what are fixed income securities भनेर भनेको छ। अब यो फिक्स इन्कम सेक्युरिटिज भनेको कस्तो त भन्दाखेरिमा, fixed income securities are financial instruments that provide investor with fixed or predetermined rate of returns at a regular interval and repay the principal amount at a maturity, होइन। अब यो रेगुलर रूपमा प्रिडिटरमाइन्ड प्राइजमा, प्रिडिटरमाइन्ड रेटमा चाहिँ तपाईँले कुनै एउटा इन्टरभलमा चाहिँ त्यो सावा, होइन, कुनै सावाको चाहिँ मेच्युरिटी अवधि भइसकेपछि चाहिँ त्यसको कुनै पनि इन्भेस्टरले चाहिँ के गर्ने त, इन्भेस्टरले प्रोभाइड गर्ने खालको जुन खालको इन्स्ट्रुमेन्ट छ, होइन, जुन खालको सेक्युरिटी छ, त्यसलाई चाहिँ हामीले फिक्स इन्कम सेक्युरिटिज भनेर भन्छौँ भन्ने कुरा छ। यति कुरा छ यहाँनिर सिम्पलमा हेर्नु। Fixed income securities are financial instruments, यिनीहरू वित्तीय इन्स्ट्रुमेन्ट्सहरू हुन्, that provide investor with fixed or predetermined rate of returns at a regular interval and कुनै एउटा इन्भेस्टरले यति यति रिटर्न दिन्छु भनेर चाहिँ भनेको हुन्छ र त्यही अनुसार चाहिँ उसले त्यो म्याचुरिटी अवधिसम्म चाहिँ केही रेगुलर इन्टरभलमा चाहिँ केही न केही कुराहरू पे गरिरहेको हुन्छ। त्यस्तो कुरालाई चाहिँ हामीले फिक्स इन्कम सेक्युरिटिज भनेर भन्छ। एउटै रेटमा चाहिँ फिक्स छ नि त, नामैमा फिक्स छ, त्यो कुरा छ है त। They are generally consider less risky and equities are provided stable income. Example, bond, debentures, treasury bill, certificate of deposit, यस्तो यस्तो कुरा छ। यति कुराहरू चाहिँ हामीले फर्स्ट च्याप्टरमा यी कुराहरू गऱ्यौँ है त। ल, अब यहाँनिर जान्छौँ हामी सेकेन्ड च्याप्टर्समा है। सेकेन्ड च्याप्टर्स रहेको छ सेक्युरिटी मार्केट। अब योबाट पनि एउटा न्युमेरिकल पनि आउन सक्छ 2 मार्क्समा, थ्योरिटिकल कुराहरू पनि आउन सक्छ है त। 2 मार्क्समा है, 2 मार्क्समा थ्योरिटिकल कुराहरू पनि आउन सक्छ। इम्पोर्टेन्ट च्याप्टर्स हो नि त। 2 मार्क्सको थ्योरिटिकल, 2 मार्क्सको न्युमेरिकल 4 पनि हुनसक्छ क्या, सर्ट, भेरी सर्टमा ग्रुप एमा 10मा त आइहाल्नै हाल्छ। Who is an issue manager? Issue manager को हो? List any three function of issue manager. कुनै इस्यु म्यानेजरका चाहिँ कुनै तिनवटा फङ्सन्सहरू के के हुन् भनेर आउन सक्छ। इस्यु म्यानेजर भनेको चाहिँ एउटा, यहाँ हेरौँ, an issue manager is a licensed institutions that managers and coordinate that processes of issue security as a bond, share, debenture, etc. on the behalf of कम्पनीको बिहाल्फमा चाहिँ जस्तो बोन्ड, सेयर, डिभेन्चरहरू इस्यु गर्ने जुन खालको प्रक्रियामा चाहिँ लाइसेन्स प्राप्त इन्स्टिट्युसन्स छ, त्यो कुरालाई चाहिँ हामीले म्यानेजर भनेर भन्छौँ, जसले चाहिँ यी कुराहरूलाई चाहिँ यी सेक्युरिटिजहरू के कसरी चाहिँ इस्यु गर्ने, के कसरी चाहिँ कम्पनीको बिहाफबाट के कसरी काम कारबाही कसरी चलाउने भन्ने, कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा प्रक्रिया जनाउँछ। त्यो इस्यु म्यानेजरले त्यस्तो कुरा गर्छ। त्यसलाई हामीले इस्यु म्यानेजर भनौँ। यसका फङ्सन्सहरू के के छन् त हेरौँ त। Manage the securities issue process from planning to issuance, होइन, म्यानेज गर्ने गर्छ, होइन, प्लानिङदेखि इस्युन्सम्म, इस्यु गर्दा, सेक्युरिटिजहरू इस्यु गर्दासम्म के कस्तो खालको प्रक्रिया छ भन्ने कुराको म्यानेज गर्छ। म्यानेज गर्ने त्यसको काम छ म्यानेजरको, होइन। Prepare and submits required documents to regulator authorities, होइन। रेगुलेटेड अथोरिटिजहरूलाई चाहिँ के कस्ता खालका यी बोन्ड डिभेन्चरहरू इस्यु गर्दाखेरिमा, कम्पनीको बिहाफबाट यी इस्यु गर्दाखेरिमा चाहिँ के कस्ता खालका रिक्वायरमेन्टहरू चाहिन्छन् त, तिनीहरूको प्रिपेयर गर्ने, सबमिट गर्ने काम गर्छ। त्यस्तै गरेर coordinate applications, collection and share allotment during the public offering, होइन, यस्तो यस्तो कुराहरू गर्छ भनेर चाहिँ यसका फङ्सन्सहरू भयो है त। र त्यस्तै गरेर अर्को रहेको छ primary market and secondary market. यो कुरा त बुझेकै कुरा छ, यसो हेरौँ है त। Write the roles of primary and secondary market भनेको छ। The role of primary and secondary market are given below. Primary मार्केटको चाहिँ raise capital from companies and government through the issuance of new securities. अब चाहिँ कम्पनीबाट, होइन, र चाहिँ गभर्मेन्टको थ्रुबाट चाहिँ के गर्ने भयो त, नयाँ सेक्युरिटिजहरू इस्युज गर्ने भयो प्राइमरी मार्केटले, होइन। Provide investment opportunity to investor by offering newly issued share and bond, होइन। नयाँ नयाँ सेयरहरू, बोन्डहरू जारी गरेर चाहिँ नयाँ इन्भेस्टर्सहरूलाई चाहिँ के गर्ने गर्छ त भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट गर भनेर चाहिँ अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने गर्छ। प्राइमरी मार्केटको त्यस्तो खालको काम छ, होइन, त्यस्तो खालको रोल छ। अनि secondary market provides liquidity by allowing investor to buy and sell existing share securities. अब सेयरको कारोबार कहाँ हुन्छ? सेकेन्डरी मार्केटमा हुन्छ नि त। हो, त्यो कुरा छ है त। बाहिर सेल गर्ने कुराहरू छ सेक्युरिटिजहरूको, त्यो सेकेन्डरी मार्केटको त्यो रोल छ, होइन। यस्तो कुरा भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ helps in price determinations of securities through market demand and supply, होइन। मार्केटको डिमान्ड र सप्लाईको आधारमा चाहिँ प्राइजहरू के हुने भयो त, डिटरमाइन हुने भयो। त्यो अर्को रोल छ है त। सेकेन्डरी मार्केटको त्यो कुरा गर्नु पऱ्यो। ल, अब यहाँनिर एउटा न्युमेरिकल, अब न्युमेरिकल क्वेसन्सहरू हेरौँ त। त्यो 2080मा कस्तो खालको आएको छ, यसो हेरौँ है त। ल, 80मा 2 मार्क्समा आएको छ भने एकचोटि नै आउन सक्छ है साथीहरू। 81मा आएको छैन, 81मा आएकै छैन है। यहाँनिर ग्रुप एमा 81मा आएकै छैन। ल, एकचोटि आउन सक्छ।
यहाँनिर के भनेको छ भने assume a share of stock is selling at Rs 200 per shares। कुनै एउटा स्टक, कुनै एउटा सेयर चाहिँ 200 रुपियाँ पर सेयरका दरले के भइरहेको छ त भन्दाखेरिमा चाहिँ बिक्री भइरहेको छ। Assume a share of stock is selling at rupees 200 per share, 200 पर सेयरमा बिक्री भइरहेको छ। You buy 100 share of stocks, 100 share of stock on margin today। तपाईँले चाहिँ अनि 100वटा सेयर्सहरू के गर्दै हुनुहुन्छ, आज किन्दै हुनुहुन्छ है त। भनेपछि यो कस्तो रहेछ, लङ रहेछ कि सर्ट पोजिसन्स रहेछ त, होइन? यो पर्चेजको कुरा दिइरहेको छ नि त, होइन? लङ पोजिसन्स रहेछ भन्ने कुरा गरेर पहिला पर्चेज गरेको कुरा गरिरहेछ नि त। If the initial margin is 60%, 60% margin चाहिँ हुनैपर्छ, होइन? र मेन्टेनेन्स मार्जिन is 40% र त्यसको मेन्टेनेन्स मार्जिन एमएम पनि 40% छ भने मार्जिन कल भनेर भनेको छ। अब मार्जिन कल निकाल्ने कुरा गरेको छ है त। मार्जिन कल निकाल्ने कुरा गरेको छ। मार्जिन कल प्राइस भन्न सक्छ, होइन? अथवा अर्को के भन्न सक्छ, ट्रिगर प्राइस भन्न सक्छ। त्यो कुरा एउटै हो। हामी बजारमा, होइन, assume share of stock, share चाहिँ बजारमा 200 रुपियाँमा बिक्री भइरहेको छ, होइन? हामीले किन्न चाहेका छौँ 100वटा, होइन? 100वटा किन्न चाहिरहेका छौँ भने त्यो पर्चेस हामीले 100वटा पर्चेस गर्न चाहिरहेका छौँ र त्यो पर्चेस गर्दै गर्दाखेरि इनिसियल मार्जिन 60% हुनुपर्छ र मेन्टेनेन्स मार्जिन 40% हुनुपर्छ भने मार्जिन कल कति होला त, होइन? मार्जिन कल प्राइस कति होला त भनेर भनेको छ। सिम्पल छ। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भन्छ, के भन्छ, ट्रिगर प्राइस भन्छ अथवा मार्जिन कल प्राइस भन्छ, त्यो कुरा एउटै हो। अनि त्यसमा फर्मुला लगाउने गर्ने है त। ल हेरौँ त्यसको एन्सर। ल यहाँनिर यी number of share purchase, number of share purchase, हामीले 100वटा सेयरहरू पर्चेस गर्न खोजिरहेको, होइन? नम्बर अफ सेयर पर्चेस, 100वटा सेयर्सहरू पर्चेस गर्न खोजिरहेको अनि मार्केटमा 200मा बिक्री भइरहेको छ भने मार्केटमा जतिमा बिक्री भइरहेको छ त्यतिमा किन्ने त हो नि, होइन? भने 100वटा सेयर्सहरू हामीले किन्नुपर्ने छ। 100वटा सेयर्सहरू कति रुपियाँमा किन्नुपर्ने छ त भन्दाखेरिमा चाहिँ 200 रुपियाँमा किन्नुपर्ने छ कि मार्केटमा जतिमा बिक्री भएको छ त्यतिमा किन्ने हो। पर्चेस प्राइस यसो भयो, यसो भयो, इन्फर्मेसन्सहरू सबै छन्। अनि यो फर्मुला जान्नु पऱ्यो, ट्रिगर प्राइसको फर्मुला अथवा यसलाई चाहिँ हामीले मार्जिन कल प्राइस एउटै कुरा छ। I minus one minus IM। अब आई माथि कि एम माथि भन्ने कुरा हुनसक्छ कि एबिसिडीमा आई अगाडि आउँछ नि त एम भन्दा, एबिसिडी चाहिँ आई अगाडि आउँछ नि त, आई माथि, त्यही भएर एमएम तल भनेर यसो बुझ्दा पनि भयो लोजिकल्ली। अनि इन्टु P0, यो पर्चेस प्राइसले मल्टिप्लाई गर्ने, यसरी चाहिँ तपाईँको 133.33 आयो है त। Since if stock price decline below 133.33, there will be a margin call from the broker। यदि चाहिँ स्टकको प्राइस चाहिँ 133.33 भन्दा चाहिँ तल भयो भने चाहिँ ब्रोकरले चाहिँ मार्जिन कल गर्छ, होइन, भन्ने कुरा चाहिँ हामीले यसो भन्नु पऱ्यो है त। ल यो क्वेसन्स थियो 80को। ल त्यस्तै गरेर अर्को पनि हेरौँ नि त एउटा, 76को र 75मा एउटै आएको छ, यो हेरौँ नि त है। यो एउटा यो कुरा त्यही छ। त्यस्तै गरेर यहाँ भनेको छ सपोज सर्ट सेल्स 400, अब सर्ट सेल भनेपछि सर्ट पोजिसन्सको कुरा भइहाल्यो है यहाँनिर। सपोज सर्ट सेल्स 400 सेयर, 400वटा सेयर्सहरू बिक्री भइरहेको छ नि। Suppose short sales 400 share for rupees 150, 150को दरले चाहिँ 400वटा सेयर्सहरू बिक्री भइरहेका छन् र इनिसियल मार्जिन रिक्वायरमेन्ट, त्यहाँनिर इनिसियल मार्जिन चाहिँ 60% हुनैपर्छ। अनि how much total deposit will you have in you short margin account, र यसको चाहिँ टोटल डिपोजिट निकाल्नु भएन है त, अथवा टोटल एसेट्स कति होला सर्ट मार्जिन एकाउन्टमा चाहिँ टोटल डिपोजिट कति गराउनु पर्ला त, होइन? यदि 400वटा सेयर बिक्री भइरहेका छन् र 400वटा सेयरको सेयर बिक्री गर्दै गर्दाखेरिमा चाहिँ तिनीहरूको पर्चेस प्राइस 150 रुपियाँ छ र चाहिँ यो बिक्री गर्दै गर्दाखेरिमा चाहिँ इनिसियल मार्जिन यति चाहिँ हुनैपर्छ कि 60% चाहिँ हुनैपर्छ, इनिसियल मार्जिन रिक्वायरमेन्ट 60% हुनैपर्छ भने टोटलमा डिपोजिट कति होला त, होइन? टोटल डिपोजिट कति होला त भनेर सोधेको छ। यसको सिम्पल कुरा छ है। ल यसको सोल्युसन्स हेरौँ त। सोल्युसन्समा के गर्ने त भन्दाखेरिमा चाहिँ number of share sold यति कुरा भयो क्या, पर्चेस प्राइस यति भयो, यो भयो, होइन? अनि फर्मुला टोटल डिपोजिटको कुरा P0 into an, अब यो एनलाई यता यहीँ राखिनु भयो, यता पछाडि राखिनु भयो, एउटै कुरा हो। P0 times 1 plus initial margin into N गर्ने अनि सबै राखेर यति गर्ने है त, माथिको इन्फर्मेसन राखेर गर्ने। Since the required total deposit in short margin account is 96,000 भनेर चाहिँ भनेको छ है त। यस्तो कुरा गरेको छ। त्यसपछि अब हामीले यहाँनिर एउटा क्वेसन्स हेरौँ न, एउटा क्वेसन्स हेरौँ। यिनीहरू हामीले लङ क्वेसन्सहरू लङ भिडियोमा गरिसकेका छौँ। अब यो क्वेसन्स हेरौँ न त। यहाँ के भनेको छ भने a stock sell for rupees 100 per share, होइन?
Stock sells for rupees 100 per share, 100 पर सेयरका दरले चाहिँ स्टक सेल भइरहेको छ, अब जुनसुकै कुनै कुनै कम्पनीको हुनसक्छ। You purchase 100 shares, र तिमीले चाहिँ 100वटा पर्चेस सेयर्सहरू पर्चेस गर्दैछौ होइन। You purchase 100 shares for rupees 100, 100वटा सेयर्सहरू 100 रुपियाँमा किनिरहेको। अब यहाँ 100मा सेल्स भएको छ नि त, जतिमा सेल भएको छ त्यतिमा किन्ने हो। After a years the price rise rupees 175, र प्राइस चाहिँ केही वर्ष एक वर्षपछि चाहिँ प्राइस 175, यो 100बाट 175 भयो होइन, 100बाट 175 भयो भने what will be the rate of, हो यो रेट अफ रिटर्न निकाल्न आउन सक्छ। What will be the rate of return if you had purchase the stock at 75% initial margin. 75% margin हुँदाखेरिमा चाहिँ if you had purchase, तिमीले यदि पर्चेस गर्न चाह्यो होइन, चाहन्थ्यौ भने if you had purchase a stock at rupee at 75% margin, यति 75% मार्जिन चाहिँ तपाईँको इनिसियल मार्जिन भयो के अरे। अनि यहाँनिर चाहिँ रेट अफ रिटर्न नै निकाल्न सोधेको छ नि, रेट अफ रिटर्न नै निकाल्न सोधेको छ। अब हामीलाई यहाँनिर के के इन्फर्मेसन्स दियो त भन्दाखेरिमा चाहिँ तपाईँको नम्बर अफ सेयर पर्चेस दियो अनि पर्चेस प्राइस दियो होइन। नम्बर अफ सेयर्स पर्चेस, 100वटा सेयर्सहरू चाहिँ पर्चेस गर्नुपर्ने छ अनि 100वटा सेयर्सहरूको पर्चेस प्राइस पनि त्यही छ, 100 नै छ। अनि प्राइस राइज भएको छ एक वर्षपछि 175 भएको छ। अनि इनिसियल मार्जिन चाहिँ तपाईँको 75% दिएको छ भने what will be the rate of return निकाल्न सोधेको छ। रेट अफ रिटर्न निकाल्नको लागि चाहिँ अहिलेकोबाट पहिलेको घटाउने होइन, अहिलेको प्राइसबाट पहिलेको प्राइस घटाउने अनि अहिलेको प्राइसबाट पहिलाको प्राइसले भाग गर्ने अनि पहिलाको प्राइस इन्टु इनिसियल मार्जिन गर्ने हो भने भइहाल्छ है त। ल यसरी गरिदिने। Given informations number of share purchase यो गर्ने अनि त्यसपछि रेट अफ रिटर्न निकाल्न सोधेको छ। रिटर्न भन्ने बित्तिकै यो चाहिँ अहिलेकोबाट अहिलेको प्राइसबाट पहिलाको प्राइस घटाउने, त्यसपछि डिभाइड बाई पहिलाको प्राइसले भाग गर्ने अनि इनिसियल मार्जिन कति हुनुपर्छ त 75% हुनुपर्छ भनेको छ नि त। त्यस कारणले 75 भनेको 0.75 भयो के अरे। अनि यहाँनिर चाहिँ तपाईँको यो रेट अफ रिटर्न चाहिँ 100% आयो है त। ल यसरी चाहिँ क्यालकुलेसन्स गर्ने। अब यो च्याप्टर थर्डबाट चाहिँ तपाईँको 2 मार्क्समा त्यति न्युमेरिकल सोधेको छैन होइन, थ्योरिटिकल नै सोध्छ भन्ने हिसाबमा हामीले थ्योरिटिकल कुराहरू मात्रै डिस्कसन गर्छौँ। अनि न्युमेरिकल पनि यसो हेर्नु होला है, दुई चारवटा मात्रै दिएको छ क्या च्याप्टरको न्युमेरिकल। इन्भेस्टमेन्ट इन्फर्मेसन सर्टमा भाइ, सर्टको कुरा गरेका छौँ, फेरि लङमा त एउटा आयो, ग्रुप बीमा त एउटा 10 मार्क्समा आइहाल्छ। Investment information and securities transaction भन्ने च्याप्टर छ। अब यहाँनिर पहिला सुरुमा यो पहिलो 81मै आएको क्वेसन्स हो क्या, यो अगाडि अगाडिका चाहिँ पासमा आएका क्वेसन हुन्छन्, मैले भनेर भनेको छु पहिला तपाईँहरूलाई। What are the major sources of investment information? Investment इन्फर्मेसन्सका major सोर्सेसहरू के के छन् त है त, यिनीहरू छन् नि। The major sources of investment informations भन्ने are given below भन्ने, economic and current event informations यिनीहरू छन्। यिनीहरूभित्र चाहिँ financial, general newspaper, institutional news यस्ता कुराहरू पर्छन्। त्यस्तै गरेर इन्डस्ट्री एन्ड कम्पनी इन्फर्मेसन छ अनि यो भित्र चाहिँ सेयर होल्डरको रिपोर्ट्स होइन, comparative data sources, investment letters होइन, price informations, other online sources, sorry यो बी इन्डस्ट्री एन्ड कम्पनी इन्फर्मेसन्सभित्र यिनीहरू कुरा पऱ्यो के अरे। अनि त्यसपछि अर्को price informations and other online sources चाहिँ यसका इन्भेस्टमेन्ट इन्फर्मेसन्सका सोर्सेसहरू हुन् भनेर चाहिँ यसो भन्नु पऱ्यो है त। ल अर्को रहेको छ list out the use of market index. Market इन्डेक्सको चाहिँ किन प्रयोग गर्न सकिन्छ त, मार्केटको पर्फर्मेन्स कस्तो छ भनेर होइन, चाहिँ मार्केटको ओभरअल कन्डिसन्सहरू थाहा पाउन होइन, प्राइजहरूलाई चाहिँ प्रेडिक्ट गर्नको लागि, यस्तै कुराको लागि मार्केट इन्डेक्सको कुरा त्यही त हो नि, यसो थाहा भएको कुरा छ। यस्तो आयो भने तपाईँले लेख्न सकिहाल्नुहुन्छ होइन, आफैले लेख्न सकिन्छ नि त। सेयर मार्केटमा हात हालेको मान्छेले यस्तो मिलाउन सकिहाल्छ कि। ल अनि अन्य कुराहरूले चाहिँ नजान्नु भएकोहरूले यहाँ हेरिहाल्ने। ल the uses of market index are given below भनेको छ। They show the overall conditions of the market, मार्केटको अवस्था कस्तो छ भन्ने कुरा देखाउँछ। They indicate the past performance and future trend of the market, पहिलाको पर्फर्मेन्स कस्तो थियो र अब भविष्यको मार्केटको ट्रेन्ड कस्तो होला भन्ने खालको पर्फर्मेन्सहरूको इन्डिकेट पनि गर्ने गर्छ। त्यस्तै गरेर they help to identify and general trend in the market होइन, जनरली चाहिँ मार्केटको ट्रेन्ड कस्तो गइरहेको छ त होइन, अहिलेको प्रेजेन्ट अवस्था कस्तो छ त, मार्केट चाहिँ बुलिस्टिक ट्रेन्डमा गइरहेको छ कि बियरिस्ट भइरहेको छ भन्ने खालको जस्तो कुराहरू सबै कुराहरू आइडेन्टिफाई गर्ने भयो। अनि they helps to predict the future conditions of the market होइन, मार्केटको भविष्यको कन्डिसन्स कतातिर जाँदैछ त होइन। जस्तो तपाईँ कुनै कम्पनीको आइपिओ पऱ्यो, त्यो आइपिओको प्राइस अब बढ्ला कि घट्ला भनेर त्यहाँ मार्केट एनालाइसिस्टहरूले चाहिँ यसो न गरेर हुन्छन् नि त। युट्युबतिर हेर्नुभयो भने टिकटकतिरै पनि कतिले लाइभ गरेर हुन्छन्, यसको यहाँनिर छ यस्तो इन्क्रिज भइरहेको छ, यो बढ्न सक्छ, ल यसलाई बेचिदिइहाल्नु अहिले नै होइन, यो पछि भविष्यमा घट्न सक्छ, यसो यसो एनालाइसिस गर्नेहरू छन् तपाईँहरूले पनि कतिले गर्नुभएको हुनसक्छ, होइन? त्यो तपाईँहरूले थाहा छ। ल, त्यस्तै गरेर अर्को रहेको छ, अर्को difference between market order and limit अर्डरको बिचको डिफ्रेन्सहरू के के छन् भनेर यसो हेर्ने है त। Market orders, market order is executed immediately at the current market price, होइन? यो करेन्ट मार्केट प्राइसमा एक्जिक्युटेड हुन्छ। अनि लिमिट अर्डर भनेको a limit order is executed only at a specific price or better भनेको छ। अनि त्यसपछि transaction is guaranteed but the exact price is not guaranteed। यो मार्केट अर्डरको चाहिँ कारोबार कतिमा भइरहेको छ भन्ने कुरा चाहिँ ग्यारेन्टेड हुन्छ, बट यसको मूल्य चाहिँ कति हो भन्ने कुरा चाहिँ ग्यारेन्टेड, ठ्याक्कै एक्ज्याक्ट ग्यारेन्टेड हुँदैन। अनि यसमा लिमिट अर्डरमा चाहिँ price is control by transactions is not guaranteed, होइन? यसको प्राइस चाहिँ, प्राइसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, होइन? तर यसको कारोबार के कसरी भइरहेको छ भन्ने कुरा चाहिँ ग्यारेन्टेड गर्न सकिँदैन। त्यस्तो कुरालाई लिमिट अर्डर र यसको भयो है त। त्यस्तै गरेर अर्को रहेको छ define credit rating in Nepal, होइन? अब कम्पनीको उसको हिसाबमा चाहिँ कि वर्थको अथवा एबिलिटीको हिसाबमा उनीहरूले चाहिँ के कसरी चाहिँ पाइरहेका छन् त, होइन? कुनै कम्पनीले ए बिबिबी, त्यो रेटिङको सिस्टम तपाईँलाई थाहा होला नि त, त्यही कुरा है त। ल, credit rating is the process of evaluating and assigning a rating to a company or institutions based on its ability to repay debt and full financial accounting भनेको छ। अब यो क्यास सिआसबा र यो डिम्याटको बारेमा त के भन्नु पर्यो मैले, होइन? सेयर भर्नेहरू सबैलाई चाहिँ थाहा छ। यो 5 रुपियाँ चट्ट काट्छ, यो सिआसबा भइहाल्यो। यो डिम्याट भनेको चाहिँ अब इलेक्ट्रोनिक एकाउन्ट्स भइहाल्यो यो, अनि जसमा चाहिँ सेयरहरू, होइन, बोन्ड्सहरू होल्ड भएर बसेका हुन्छन्। डिजिटल फर्मबाट चाहिँ यो कारोबार गर्ने एउटा कारोबार गर्नको लागि, होइन, सेयरहरू बोन्डहरू कारोबार गर्नको लागि चाहिँ युज हुने एकाउन्ट्स भनेको डिम्याट एकाउन्ट्स भयो, होइन? त्यो कुरा छ। ल, यहाँ त्यही कुरा गरेको छ नि त। यहाँ CASBA is a system through which investor can apply for IPO, FPO and other public issues by blocking the required amounts in their bank's account without transferring it immediately, होइन? ब्लक गरेर राखेको हुन्छ नि त हाम्रो चाहिँ त्यो आइपिओको रिजल्ट नआउने बेलासम्म, त्यो कुरा छ। ल, डिम्याट भनेको चाहिँ अब त्यो कुरा छ। ल, यहाँ के मैले भनिराख्ने, यसो हेरे भइहाल्यो है। ल, च्याप्टर 3को कुरा यस्तो छ। अब यहाँनिर च्याप्टर 4को कुरा छ है, च्याप्टर 4को कुरा छ। अब यहाँनिरबाट पनि एउटा थ्योरिटिकल क्वेसन सोध्न सक्छ, होइन, च्याप्टर 4बाट। अनि एउटा न्युमेरिकल चाहिँ सोध्छ है, 2 मार्क्सको एउटा न्युमेरिकल सोध्छ। अनि तपाईँको 2 मार्क्सको थ्योरी पनि सोध्छ। त्यस्तो कुरा हुन्छ कि यहाँ फेरि है, थ्योरी न्युमेरिकल 4 मार्क्स। यो च्याप्टर बहुतै महत्त्वपूर्ण च्याप्टर हो कि यहाँ 27 मार्क्ससम्ममा आउन सक्छ। बढीमा 27, 28, 27 अनि कममा चाहिँ 17, 18, 15, 16, 17, 19सम्म हुनसक्छ। ल, Risk return and portfolio management यो पहिले पढेको च्याप्टर छ, त्यही भएर कारणले सजिलो पनि छ। द सोर्सेसहरू के के छन् त? The sources, sorry, state major sources of risk। रिस्कका सोर्सेसहरू, स्रोतहरू के के हुने, सोधेकै क्वेसन्स हो है। सोर्सेस अफ रिस्क भन्नु फाइनेन्सियल रिस्कहरू, होइन, लिक्विडिटी, इन्ट्रेस्ट, एक्सचेन्ज रेट यो भयो है, यो कुराहरू हेर्ने। त्यसै गरी अर्को रहेको छ define systematic and reinvestment risk। Systematic risk is the risk that affects the entire markets or economy and cannot be eliminated through the diversifications। यो विविधीकरणद्वारा चाहिँ यसलाई चाहिँ एलिमिनेटेड गर्न सकिँदैन भने त्यस्तो खालको रिस्कलाई, होइन, सिस्टमेटिक रिस्क भन्ने भयो कि। Example inflation, interest rate, exchange, economic recession, होइन, आर्थिक मन्दी, इन्फ्लेसन्सको कुरा यो सिस्टमेटिक रिस्क भयो। Reinvestment risk। Reinvestment risk is the risk that futures cash flow, interest or principal received from an investment will have to be reinvested at a lower interest rate, होइन? चाहिँ एकदमै न्यून ब्याज दरमा चाहिँ हामीले फ्युचर क्यास फ्लोलाई हेरेर फेरि हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ कुनैमा भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले रिइन्भेस्टमेन्ट रिस्क भनेर भन्छौँ। Reinvestment risk is the risk that future cash flow, interest or principal received from an investment, होइन? लगानी गरेर चाहिँ हामीले ब्याज अथवा प्रिन्सिपल सावा रिसिभ गर्न सक्छौँ कि, होइन, पुनः लगानी गरेर, होइन, थोरै ब्याज दरमा हामीले पुनः लगानी गरेर चाहिँ इन्ट्रेस्ट अथवा प्रिन्सिपल अमाउन्ट रिसिभ गर्न सक्छौँ भने त्यस्तो खालको रिस्कलाई हामीले रिइन्भेस्टमेन्ट रिस्क भनेर भन्छौँ। अब प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ। ल, त्यसै अर्को रहेको छ who is a risk averse investor, होइन? रिस्क एभर्स इन्भेस्टर भनेको कस्तो रहेछ त? ल, risk averse investor is one who prefer safety of capital and avoids risky investment even if returns are lower। त्यसलाई चाहिँ रिस्क एभर्स। रिस्क एभर्स भनेको चाहिँ अब जोखिमलाई चाहिँ एभर्स गर्ने, एभोइड गर्ने टाइपको कि, होइन? त्यस्तो खालको इन्भेस्टरलाई चाहिँ हामीले रिस्क एभर्स इन्भेस्टर भनेर भन्यौँ। ल, अब यसको यहाँनिर क्वेसन्स हेरौँ त, न्युमेरिकल क्वेसन्स। यहाँ के भनेको छ? Assume that risk free rate, यो जोखिममा नै नहुँदा नि पाउने हो कि रिस्क फ्री रेट भनेको, होइन? अर्थतन्त्रमा, सरी, यो रिस्क फ्री होइन, जोखिमै नभएको कुरा रिस्क फ्री भइहाल्यो। Assume that the risk free rate is 6%, RF 6% छ होइन। मार्केट रिस्क प्रिमियम, अब मार्केट रिस्क प्रिमियम भनेको चाहिँ मार्केटको र यो रिस्क फ्रीको डिफ्रेन्स हो कि। मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ होइन, 5% छ। अनि what is the required rate of return on stock X with its beta of, अब यहाँनिर बेटा एक्स पनि दिएको हामीले, बेटा कोफिसियन्ट्स दियो होइन, 1.30। अनि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सोध्यो है त, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सोध्यो। अनि would you like to sell the stock X if the expected rate of return is 10%? यदि चाहिँ एक्सपेक्टेड रिटर्न अफ चाहिँ 10% छ भने के स्टकमा होइन, एक्समा चाहिँ तपाईँले एक्स स्टकमा चाहिँ के तपाईँले लगानी गर्नुहुन्छ त होइन, अथवा के भन्ने, sorry, would you like to sell गर्नुहुन्छ त? Would you like to sell the stock X if the its expected return 10% छ भने तपाईँले के चाहिँ सेल गर्नुहुन्छ त भनेको छ। अब यसको हिसाब गरी चाहिँ आउने भयो त होइन। अब यो एक्सपेक्ट गरेको भन्दा बढी भइदियो होइन, त रिक्वायर्ड रेट अफ रिटर्न बढी आइदियो भने चाहिँ हामीले सेल गर्ने भयौँ के अरे, कम आयो भने हामीले सेल गर्ने भएनौँ होइन, त्यो कुरा छ। ल, इन्फर्मेसन सर त थाहा छ नि के के छ। ल, हामीलाई रिस्क फ्री रेट दिएको छ, आरएफ दिएको छ क्या अरे, अनि मार्केट रिस्क प्रिमियम भनेको 5% दिएको छ, यो बेटा दिएको छ, यो दिएको छ। अनि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न आरएक्सको हामीले फर्मुला लगाउने, आरएक्स भनेको चाहिँ RF plus RM minus RF, R bar M minus RF भन्दा नि हुन्छ, यति भन्दा नि भयो, इन्टु बेटा एक्स। अनि यति गरेपछि 12.5 आयो भने 12.5 आयो। हाम्रो मार्केटको रिटर्न हामीले एक्सपेक्ट गरेको चाहिँ 10% थियो होइन, its expected rate of return चाहिँ 10% थियो, तर यहाँ आइदियो कति त 12.5 आइदियो, बढी आइदियो कि होइन, रिक्वायर्ड रेट चाहिँ यो बढी आइदियो, त्यस कारण हामी सेल गर्छौँ भनेर भन्नु पऱ्यो। We would like to sell the stock due to required rate of return is greater than its expected rate of return. हामीले अपेक्षा गरेको भन्दा यो आएको रिक्वायर्ड बढी छ, त्यस कारण हामीले सेल गर्नु पऱ्यो भन्नु पऱ्यो है। ल, त्यसै गरी अर्को 77को हेरौँ त, यो अरू अरू सबै त्यस्तै छन्। अनि 77को ल, assume that you have invest 6,000, तपाईँले आज चाहिँ 6,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ। Assume that you have invested rupees 6,000 today in an investment alternative that promises to pay you rupees 10,500 exactly in 9 years होइन। अब यो तपाईँको आज तपाईँले 6,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ क्यारे, अनि अबको 9 वर्षपछि चाहिँ सेकेन्ड अल्टरनेटिभ होइन, तपाईँले चाहिँ 10,500 चाहिँ पे गर्न खोज्दै हुनुहुन्छ अबको 9 वर्षमा फ्युचरमा होइन, यति चाहिँ इन्भेस्टमेन्ट गर्ने अर्को सेकेन्ड अल्टरनेटिभ त्यस्तो छ। What is the yield on the investment, र तपाईँको यिल्ड अन इन्भेस्टमेन्ट, यिल्ड भनेको चाहिँ के हो नि त, यिल्ड भनेको के हो कि होइन, इन्ट्रेस्ट जस्तो यिल्ड, इन्भेस्टमेन्टको यिल्ड कति होला? If minimum rate of return, minimum rate of return, मिनिमममा चाहिँ रेट अफ रिटर्न चाहिँ तपाईँको minimum return of 7% is required, would you recommend the investment? मिनिमममा चाहिँ 7% हुनैपर्छ भने तपाईँले मिनिमम रिटर्न चाहिँ योमा लगानी गरेपछि आउने मिनिमम रिटर्न चाहिँ होइन, हामीले के निकाल्छौँ नि त, यिल्ड अफ इन्भेस्टमेन्ट के निकाल्दै गर्दाखेरिमा चाहिँ मिनिमम अब के कति आउँछ त्यो थाहा भएन होइन, क्यालकुलेसन्समा थाहा होला। यदि if minimum return 7% is, र त्यो केसँग कम्पेयर गर्ने कि, र यदि चाहिँ मिनिमम रिटर्न 7% रिक्वायर हुनुपर्छ भनेपछि चाहिँ के तपाईँले त्यो इन्भेस्टमेन्टमा रिकमेन्ड गर्न सक्नुहुन्छ त होइन? यदि चाहिँ 7% हुनु, यदि मिनिमममा चाहिँ 7% चाहिँ रिक्वायर्ड छ कि, अब 7% रिक्वायर्ड छ भनेपछि अब 7%भन्दा कम आयो भने त हामीले त्यो इन्भेस्टमेन्ट, त्यसमा इन्भेस्टमेन्ट गर्नु भनेर हामीले भन्दैनौँ नि। 7%भन्दा बढी आयो भने चाहिँ हामीले भन्न सक्छौँ। के कुरा गरेको छ फेरि एकचोटि है त, हामीले इन्भेस्टमेन्ट गरेका छौँ 6,000 आज होइन, अनि an investment alternative that promise to pay you rupees, र यही इन्भेस्टमेन्ट चाहिँ प्रोमाइज गरेको छ कि 9 वर्षमा चाहिँ एक्ज्याक्टली यो आज 6,000को 9 वर्षपछि चाहिँ 10,500 हुन्छ भनेपछि यो आज 6,000 हुने कुरा 10,500 हुन्छ 9 वर्षपछि। अनि यसको यिल्ड इन्ट्रेस्ट अथवा यिल्ड अन इन्भेस्टमेन्ट कति होला? अनि यदि तपाईँको 7% रिक्वायर्ड छ होइन, यदि मिनिमम रेट अफ रिटर्न, यदि मिनिमम रिटर्न चाहिँ 7% हुनैपर्छ भने के तपाईँले यो इन्भेस्टमेन्टलाई चाहिँ तपाईँले रिकमेन्ड गर्नुहुन्छ त? गर्नुहुन्छ हुँदैन? अब त्यो हेर्ने, यो भनेको प्रेजेन्ट भ्यालु भयो के अरे, यो भनेको फ्युचर भ्यालु भयो। अनि पिरियड कतिको हो त? 9 इयर्सको पिरियड हो।
अनि भनेपछि अब यहाँनिर फर्मुला लगाउनु पऱ्यो के को, अलिकति फरक टाइपको फर्मुला के छ त पीको भनेपछि यो तरिकाले जानु पऱ्यो। एन्सर हेरेपछि तपाईँ बुझिहाल्नुहुन्छ। ल, प्रेजेन्ट भ्यालु यो कुरा भयो के अरे, प्रेजेन्ट भ्यालु यो कुरा भयो, पिरियड यति कुरा छ, फ्युचर भ्यालु यति हुनुपर्छ भनेको छ। अनि के निकाल्नको लागि चाहिँ एबी डिभाइड बाई यसरी P FB divide by P FB divide by पिबीको power 1 by n minus 1 गर्ने हो। अनि यो छ, यति गर्दाखेरिमा चाहिँ तपाईँको 6.415 हो। तर यहाँनिर मिनिमममा 7% हुनुपर्छ भनेको छ, तर यहाँनिर 6% आयो भने चाहिँ हामीले यसमा इन्भेस्टमेन्टमा रिकमेन्ड गर्दैनौँ भनेर भन्नु पऱ्यो है त। त्यही कुरा गर्ने हो यहाँनिर, अरू केही पनि होइन। ल, यति कुरा गर्ने है त। ल, क्लियर छ। ल, यो च्याप्टर फेरि लेस इम्पोर्टेन्ट च्याप्टर्स हो, तर 2 मार्क्समा आउन सक्छ। अब 10 मार्क्समा पनि दिन सक्छ छन त होइन, 10 मार्क्समा दियो भने त गजबै हो कि त्यो माथि हेऱ्यो तल लेख्यो। ल, कमन स्टक फन्डामेन्टलमा यो अघिल्लो वर्ष एउटा पनि सोधेको छैन क्वेसन्स कुनै ग्रुपमा पनि, योचोटि सोध्न सक्छ 2 मार्क्सको भने पनि है त। ल, यहाँनिर हेरौँ त, different between cash dividend and stock dividend। Cash dividend र स्टक डिभिडेन्डको फरकहरू के के छन् त है त। Cash dividend is the distributions of a company profits to its shareholder in the form of cash होइन। It directly reduce the company cash balance। यसले चाहिँ कम्पनीको डाइरेक्टली क्यास ब्यालेन्सलाई रिड्युस गर्छ भने त्यस्तो खालको डिभिडेन्डलाई चाहिँ हामीले क्यास डिभिडेन्ड भनेर भन्छौँ। क्यास डिभिडेन्ड चाहिँ कम्पनीले डिस्ट्रिब्युसन्स आफ्ना सेयर होल्डरहरूलाई प्रफिटबाट डिस्ट्रिब्युसन्स गर्ने कुरा क्यास डिभिडेन्ड हो कि होइन। त्यस्तै गरेर stock dividend। Stock dividend is the distributions of additional share of existing shareholder। Stock dividend भनेको चाहिँ पहिलेका सेयर होल्डरहरूलाई चाहिँ थप केही होइन चाहिँ सेयर्सहरू क्यासभन्दा पनि सेयर नै एडिसनल सेयरहरू चाहिँ पहिलाकै पुराना सेयर होल्डरहरूलाई चाहिँ डिस्ट्रिब्युसन्स गर्ने जुन खालको लाभांशको कुरा हो, त्यसलाई हामीले स्टक डिभिडेन्ड भनेर भन्छौँ है त। Stock dividend is the distributions of additional shares to existing shareholder instead of cash। It increases the number of shares hold, sorry, number of share held without affecting the company cash balance होइन। यसले चाहिँ कुनै पनि कम्पनीको क्यास ब्यालेन्सलाई एफेक्ट गर्ने त्यस्तो कुराहरू गर्दैन र चाहिँ त्यो अब यसले चाहिँ नम्बर अफ सेयर्सहरूलाई चाहिँ इन्क्रिज गराउने भयो, त्यस्तो कुरा छ स्टक डिभिडेन्डको कुरा। त्यस्तै गरेर अर्को रहेको छ, what are the reasons of stock dividend? Stock dividend र स्टक स्प्लिट गर्नुको रिजन्सहरू सोध्न सक्छ है त। ल, स्टक डिभिडेन्ड्स गर्नुको reason, to rewarded shareholder without reducing company cash। कम्पनीको क्यासलाई चाहिँ रिड्युस नगरिकन सेयर होल्डर्सहरूलाई चाहिँ रिवार्ड दिनु कि होइन। रिवार्डलाई के भन्छ नेपालीमा? ल, जे भन्छ, अलिकति प्रोत्साहन जस्तो, अलिकति पुरस्कार के होइन। To reward shareholder without reducing company cash। कम्पनीको क्यासलाई चाहिँ रिड्युस नगरिकन रिवार्ड दिने सेयर होल्डरहरूलाई, त्यस कारणले स्टक डिभिडेन्ड्स गरिन्छ, त्यो रिजन छ होइन स्टक डिभिडेन्ड्सको। त्यस्तै गरेर to increase the number of outstanding share, number of outstanding share बढ्छ। To maintain investor confidence when cash dividend is low होइन, त्यो इन्भेस्टरहरूको कन्फिडेन्सहरूलाई मेन्टेन गर्नको लागि। स्टक स्प्लिट गर्नुको reason, to increase liquidity of share in the market होइन। मार्केटमा चाहिँ सेयरहरूको लिक्विडिटी इन्क्रिज गर्नको लागि, साना साना लगानीकर्ताहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि होइन, र कारोबारहरू, सेयरको कारोबारहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि छ है त। ल, यस्तो कुरा छ। ल, अब यहाँनिर न्युमेरिकल कुरा हेरौँ त। यहाँ के भनेको छ भने, ल, suppose currently you are holding 100 shares of ABC stock होइन। तपाईँले चाहिँ 100वटा सेयर्सहरू होल्ड गर्नु भएको छ। Suppose currently you are holding 100 shares of ABC stocks and its market price per share is, तपाईँले 100वटा सेयर्सहरू एबिसी कम्पनीको एबिसी स्टकको 100वटा सेयर्सहरू होल्ड गरेर राख्नु भएको छ र त्यसको मार्केट प्राइस चाहिँ 120 रुपियाँ छ होइन। मार्केट प्राइस पर सेयर के छ, कति छ त? 120 रुपियाँ छ भने if the company declares a 20% stock dividend, र कम्पनीले डिक्लेयर गर्यो कि 20% स्टक डिभिडेन्ड दिने अथवा 20% स्टक डिभिडेन्ड भनेर चाहिँ कम्पनीले डिक्लेयर गर्यो भने what would happens your number of shares and market price per share? र तपाईँको चाहिँ नम्बर अफ सेयर्स होइन, नम्बर अफ सेयर्स र market price, number of share र what would happens to your number of shares and market price share, number of share र मार्केट प्राइस पर सेयर्समा कस्तो खालको कुराहरू होला भनेर भनेको छ है त। भनेपछि अब यहाँनिर number of shares after dividends र एमपिएस आफ्टर डिभिडेन्ड निकाल्नु पऱ्यो है त, के कस्तो हुन्छ भनेर गर्नलाई। इन्फर्मेसन्सहरू त क्लियर छ नि होइन। तपाईँले चाहिँ 100वटा सेयरहरू होल्ड गर्नुभएको छ। कतिवटा सेयर्सहरू? नम्बर अफ सेयर 100वटा। तिनीहरूको मार्केट प्राइस कति छ? मार्केट प्राइस पर सेयर यति छ भनेपछि यिनीहरूको टोटल भ्यालु कति हुने भयो त? 100 इन्टु 120 गरेर यति भयो होइन। अनि rate of stock dividend, rate stock डिभिडेन्डको rate चाहिँ हामीलाई 20% दिएको छ भने what would happens to your number of shares? Number of सेयरमा चाहिँ कस्तो चेन्जेस हुन्छ त? What would happens to your number of share and market price per share? Market price per share र नम्बर अफ सेयर्समा चाहिँ होइन, नम्बर अफ सेयरमा कस्तो चेन्जेस आउँछ त भन्दाखेरिमा यस्तो निकाल्नु पऱ्यो कि number of share after dividend निकाल्नु पऱ्यो होइन, number of share after stock dividend हुनुभन्दा अगाडिको र एमपिएस आफ्टर स्टक डिभिडेन्ड होइन, दुइटैको चाहिँ स्टक डिभिडेन्ड्स गरिसकेपछि नम्बर अफ सेयरमा कस्तो हुन्छ होइन, त्यस्तै गरेर स्टक डिभिडेन्ड्स गरिसकेपछि एमपिएसमा कस्तो चेन्ज आउँछ भन्ने कुरा हो कि। र number of share after stock dividend निकाल्नको लागि चाहिँ नम्बर अफ बिफोर गर्नु पऱ्यो क्या अरे होइन, अनि वान प्लस यो स्टक रेट गर्नु पऱ्यो। त्यति गरिसकेपछि तपाईँको कति हुने भयो त? 120 सेयर हुने भयो है त। पहिला कतिवटा थियो त नम्बर अफ सेयर? 100वटा थिए होइन, 100वटा नम्बर अफ सेयर थिए के अरे। अहिले कतिवटा भयो त बढेर यो number of share stock dividend गरिसकेपछि चाहिँ, स्टक डिभिडेन्ड भइसकेपछि नम्बर अफ सेयर चाहिँ 120वटा भएछन् कि होइन। पहिला 100वटा थियो कि नम्बर अफ सेयर, अहिले 120 भयो। अब यो MPS market price per share पहिला 120 थियो कि अरे, अब कति हुने भयो त? कति भयो? 100 भयो, घटे। ल स्टक डिभिडेन्ड चाहिँ बढेका अरे होइन, यो गरिसकेपछि number of share stock dividend भइसकेपछि नम्बर अफ सेयरको सङ्ख्या बढेर गयो। अनि यहाँनिर चाहिँ market price per share stock dividend गरिसकेपछि चाहिँ मार्केट प्राइस पर सेयर घटेर गयो, त्यति कुरा हो। ल market price per shares after stock dividend, MPS before stock dividend divide by one plus rate of stock dividend rate, stock dividend rate गर्ने हो के अरे। अनि एमपिएस बिफोर स्टक डिभिडेन्ड 120 छ क्या अरे, 120 छ होइन, 120 छ नि हो। अनि वान प्लस त्यो गरेर यति भयो त। ल यो 100 भयो। अब टोटल भ्यालु निकाल्नु छ भने 120 इन्टु 100 गरेर 12,000 चाहिँ यसको टोटल भ्यालु रहेछ भनेर हामीले भन्न सक्छौँ है। यति कुरा हो। ल च्याप्टर 6लाई हेरौँ त, यसबाट थ्योरी पनि क्वेसन्स आएर रहेछ 2 मार्क्समा। What is technical analysis of financial securities? Technical analysis of financial securities भनेको के हो यहाँ रह्यो। Technical analysis is a methods of analyzing securities by studying past price and trading volumes data. It assume that market prices reflects all available information and follow identified trends. यो कुराहरू नै पढ्ने है त। ल त्यस्तै गरेर इकोनोमिक एनालाइसिस भनेको के हो त्यो कुरालाई सर हेर्नुहोस्। It is the study of the overall economic environments to evaluate its impact stock price होइन। स्टक प्राइसमा के कस्तो खालको चेन्जेस भइरहेको छ भने त्यसको ओभरअल रूपमा चाहिँ स्टडी गर्ने कुरा इकोनोमिक एनालाइसिस होइन। It examine macro economics भेरिएबल्सहरू, macro economics भेरिएबल्समा के कस्तो चेन्ज आयो जस्तो जिडिपी, इन्फ्लेसन, इन्ट्रेस्ट रेट होइन, इम्प्लोइमेन्ट, यस्ता यस्ता कुराहरू गर्ने है त। ल अब यहाँनिर न्युमेरिकलमा म गएँ, थ्योरिटिकल कुराहरू पनि आउँछन् है त, थ्योरिटिकल कुराहरू पनि आउँछन्। अब न्युमेरिकलमा चाहिँ यस्तो सोधेको छ क्या होइन, यही त हो नि 80को। ल 80मा सोधेको छ, 81मा सोधेको छैन 2 मार्क्समा है। A well known company has total assets होइन, एउटा एकदमै प्रख्यात कम्पनीको चाहिँ टोटल एसेट्स 400 मिलियन छ के अरे, टोटल डेप्ट 160 मिलियन छ। अनि a well known company has total asset 400 million, total debt 160 million and rupees 440 million of 10% prefer stock outstanding भनेर भनेको छ है त। 10% of prefer stock outstanding यो नाम हो है त, 10% of prefer stock outstanding छ है, तिनवटा कुराहरू छ। If the company has 1 million shares of common stock outstanding, common number of share outstanding अथवा कमन सेयर आउटस्ट्यान्डिङ पनि दिएको छ। अनि बुक भ्यालु पर सेयर निकाल्नु भनेको छ। बिबिपिएस निकाल्नुको लागि total book value divided number of share गर्ने हो के अरे। अनि टोटल बुक भ्यालु भनेको चाहिँ तपाईँको सबै कुराहरू जोड्ने होइन। अब टोटल एसेट्सबाट टोटल डेप्ट र प्रिफरेन्स डिभिडेन्ड सेयर घटाइनु भयो के अरे, अथवा टोटल डेप्ट र प्रिफरेन्स सेयर जोडे पनि बुक भ्यालु आउने भयो है त। ल त्यही कुरा छ। यहाँनिर चाहिँ बुक भ्यालु पर सेयर निकाल्नु सोधेको छ, बुक भ्यालु पर सेयरको फर्मुला थाहा हुनु पऱ्यो, भइहाल्यो। ल टोटल एसेट्स दिएको छ, टोटल डेप्ट दिएको छ, यो 10% प्रिफर स्टक यो पनि दिएको छ, नम्बर अफ सेयर दिएको छ, बिबिपिएस निकाल्नु भनेको छ। बिबिपिएस निकाल्नको लागि चाहिँ फर्मुला थाहा हुनु पऱ्यो, total book value divide by number of share हो क्या अरे, नम्बर अफ सेयर 1 मिलियन छ होइन। अनि बुक भ्यालु निकाल्नुको लागि टोटल एसेट्सबाट यो दुइटा घटाउने भयो, यो दुइटालाई मात्रै जोडे भइहाल्यो है त। ल यसरी गरे भइहाल्यो है। ल यति कुरा छ है। ल अब 79को क्वेसन्स हेरौँ त। 79मा के भनेको छ भने हो यस्तो टाइपको क्वेसन्स 10 मार्क्समा पनि आउँछ है यसैको बेसमा। 79मा a stock paid rupees 40 dividend last year होइन, लास्ट इयर, प्रेजेन्टली, करेन्टली यस्तो कुरा भनेको के हुन्छ, यो डिजिट हुन्छ कि नै? ल हो, a stock paid rupees 40 dividend last year होइन, लास्ट इयरको डिभिडेन्ड यति रहेछ।
अनि the dividend is expected to grow, र ग्रो हुने रहेछ 6%ले, 6%ले निरन्तर रूपमा ग्रो हुने रहेछ, 6% rate for foreseeable futures, होइन? If stocks currently selling, currently 500 रुपियाँमा सेल भइरहेको छ P0, what is the expected returns of the stocks? र expected return of the stock KS निकाल्नु भने है त, केएस निकाल्नु भनेको छ भने अब यहाँनिर चाहिँ हामीलाई भ्यालु अफ स्टक्स, होइन, P0, यो तपाईँको चाहिँ यो कस्तो खालको ग्रोथ हो? 6% चाहिँ फोरसिएबल फ्युचर एउटै दरमा बढिरहेको छ, होइन? कन्सटेन्ट ग्रोथ हो नि त, होइन? कन्सटेन्ट ग्रोथ हो, कन्सटेन्ट 6% एउटैमा ग्रो भइरहेको छ भने कन्सटेन्ट ग्रोथ हो कि नै त? भनेपछि यहाँनिर कन्सटेन्ट ग्रोथमा P0 निकाल्नको लागि चाहिँ D1 by KS minus G हो, होइन? फर्मुला त यो हो नि त, हो त्यही फर्मुला लाउने गर्ने कट्याङ कुटुङ यताउता है। अब यसलाई चाहिँ सर्टकटमा पनि गर्न सकिन्छ, होइन? सर्टकटमा केएस बा लगाएर पनि गरिन्छ के अरे, KS equals to D1 by P0 plus G। यदि चाहिँ एउटै ग्रोथ रेटमा गइरहेको छ भने सर्टकटमा यो 2 मार्क्सको लागि चाहिँ KS equals to D1 by P0 plus G गरेर पनि गरिन्छ। त्यही हामीले जानेको फर्मुला चाहिँ P0 निकाल्ने formula D1 by KS minus GC गरे पनि भयो नि त, होइन? जे गरे पनि भयो। ल यसरी गर्ने, यो जानेकै हिसाब छ है। ल यसो यसो ट्याक्कन टुक्कन यहाँ भ्यालुहरू राख्ने के अरे, यो P0 दिएकै छ, अनि D0 दिएकै छ 40, होइन? यो D1 निकाल्नको लागि चाहिँ D0 1 plus G गर्नु पऱ्यो के अरे, होइन? अनि केएस निकाल्नु पर्ने हो, जिसी पनि दिएकै छ 6% भनेको 0.06, यो कुरा हो। अब यसलाई यता ब्राकेट खोलिदिने, यो होइन, क्रस मल्टिप्लाई गरेको छ के अरे। अब यो ब्राकेट यो भित्रको जोडेर मल्टिप्लाई गर्दा यति आयो के अरे। अनि अब यो केएस छ के अरे, केएस इक्वल्स टु यो तपाईँको यो यता चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो यता चाहिँ माइनसमा छ, यता जाँदा प्लस हुने भयो के अरे, यति भयो। अनि यो मल्टिप्लाईमा छ, यता जाँदा डिभाइड हुने भयो, यसो गरेपछि यति आयो है त। यो फर्मुला लगाएर गरे पनि एउटै हो। ल यो फिक्स इन्कम सेक्युरिटिजबाट तपाईँको 2 मार्क्समा चाहिँ आइरहेकै छ है त। 10 मार्क्समा नआए पनि 2 मार्क्समा चाहिँ दिइरहेकै छ है, 2 मार्क्समा दिइरहेकै छ नि फेरि। अनि थ्योरिटिकल क्वेसन, थ्योरिटिकल आउनको लागि पनि यो च्याप्टर इम्पोर्टेन्ट छ है त। न्युमेरिकल पनि आउन त सक्ने हो के अरे, थ्योरिटिकल पनि आउन सक्छ है त। थ्योरिटिकल क्वेसन्स 10 मार्क्समै पनि आउन सक्छ कि, 2 मार्क्समा त आउने नै भइहाल्यो। ल फिक्स इन्कम सेक्युरिटिजको कुरामा यहाँनिर त write the meaning of fix income securities। Fix income securities भनेको के हो त्यो कुरा सोधेको छ theoretically। Fix income securities are investment instruments that pay a fixed rate of returns or interest to investor repay, यति कुरा अगाडिकै छ। ल फिक्स इन्कम सेक्युरिटिज भने अगाडि हामीले डिस्कसन गरिसकेको थियौँ first time। State four money market vehicle, money market भेहिकल्सहरू पनि पढिसकेकै कुरा थियो के अरे अघि न, ट्रेजरी बिल, कमर्सियल बिल यिनीहरू है त, फर्स्ट च्याप्टरकै कुरा छ यहाँनिर फेरि। ल अर्को रहेको छ state the major features of fix income securities and describe any one of them भनेको छ। कुनै एउटा फिक्स इन्कमका चाहिँ फिचर्सहरू के के हुन् र कुनै एउटाको बारेमा एक्सप्लेनेसन्स गर्नुहोस् भनेको छ। फिक्स इन्कमका फिचर्सहरू फेस भ्यालु हुन्छ, यसको कुपन रेट हुन्छ होइन, म्याचुरिटी डेट यस्तो छ, अनि एउटालाई डिफाइन गरिदिने। Maturity date refers to the date when the issuers returns the principal amounts to the investor, त्यसलाई हामीले म्याचुरिटी डेट भनेर भन्छौँ। म्याचुरिटी डेट भनेको चाहिँ जुन सामा हुन्छ नि हो त्यो चाहिँ इन्भेस्टरहरूलाई चाहिँ के गर्नु त भन्दाखेरिमा चाहिँ रिटर्न गर्नु होइन, म्याचुरिटी डेट पश्चात। ल सामा चाहिँ तपाईँको इन्भेस्टरलाई चाहिँ के गर्नु त भन्दाखेरि प्रिन्सिपल एमाउन्ट चाहिँ इन्भेस्टरलाई रिटर्न्स गर्नु होइन, इस्युरले जसले इस्यु गरिरहेको छ त्यसले चाहिँ सामा चाहिँ इन्भेस्टरलाई चाहिँ रिटर्न गर्ने होइन, सामा चाहिँ रिटर्न गर्ने जुन खालको कुरा छ, जुन डेटमा चाहिँ रिटर्न गर्नु भनेको छ त्यसलाई चाहिँ हामीले म्याचुरिटी डेट भनेर भन्छौँ, त्यही कुरा छ। ल यति गरिसकेपछि यहाँनिर 7 च्याप्टर छैन, एउटा न्युमेरिकल क्वेसन्स पनि सोधेको रहेछ। यहाँ हेरौँ त, Assume current market price of stock Y is 175 होइन, करेन्ट मार्केट प्राइस यो तपाईँको फाइनेन्सको जस्तो हिसाब छ यहाँनिर फेरि है। Assume current market price of stock Y is 175 होइन, करेन्ट मार्केट प्राइस भनेको P0 तपाईँको 175 छ, अनि and constant growth rate is 10%, G भनेको 10% छ। One convertible bonds of the company converting warrant हाइब्रिडमा चाहिँ तपाईँले पढ्नुभयो नि हाइब्रिड फाइनेन्सिङमा, त्यस्तै कुरा छ यो। Convertible bond of the company Y can be converted into its 5 common stocks, र चाहिँ त्यो एउटा कन्भर्टेबल बोन्ड चाहिँ पाँचवटा कमन स्टकमा के भएछ त भन्दाखेरिमा चाहिँ कन्भर्ट भएको छ भनेपछि what is the conversion value of the convertible present? Conversion value निकाल्नको लागि के गर्नुपर्छ? P0 into CR conversion ratio गर्ने हो नि त। भनेपछि अब हामीले यहाँनिर चाहिँ करेन्ट मार्केट प्राइस दियो, करेन्ट मार्केट प्राइस भनेको P0 175 दियो, ग्रोथ रेट 10% दियो, जी दियो होइन, अनि कन्भर्जन अनि यो कन्भर्ट चाहिँ पाँचवटा कमन सेयरमा कन्भर्ट हुन्छ भने चाहिँ यो कन्भर्जन रेसियो के, पाँचवटा कमन स्टकमा चाहिँ कन्भर्ट हुन्छ त्यो बोन्ड्स, होइन? भने पाँच भनेको चाहिँ कन्भर्जन रेसियो भयो। अनि हामीलाई सोधेको चाहिँ कन्भर्जन भ्यालु सोधेको छ। कन्भर्जन भ्यालु निकाल्नुको लागि P0 into CR गर्ने भइहाल्यो है त। ल, त्यति कुरा गर्ने, त्यही कुरा यहाँ गरेको छ। ल, hence the initial conversion value of the convertible is यति भनेर लेख्ने, यति कुरा है त। ल, यति कुरा गरिसकेपछि 75को यहाँनिर के छ त एउटा है त। ल, 75मा के छ त भने consider the following price quotations for a corporate bonds। Financial news पेपरमा चाहिँ यस्तो खालको चाहिँ तपाईँको कोटेसन्स दिएको छ। यो एनआइएमबिए भनेको त अब नाम भइहाल्यो, यो 9 भयो, सेमी एनुअल भयो, यो 2020को कुरा गरेको छ, होइन? यो करेन्ट यिल्ड यति छ, भोल्युम यति छ, क्लोज यतिमा भएको छ, अनि नेट चेन्ज यति कुरा छ। भनेपछि what does the current yield 8.85 mean? यो 8.85ले के कुराहरूलाई चाहिँ डिनोट गर्छ त, होइन? त्यो कुरा भनेको छ। अनि how it is calculated, current yield कसरी क्यालकुलेट गरिन्छ? करेन्ट यिल्ड कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि चाहिँ annual interest divide by current price into 100 गरेर गरिन्छ। यो न्युमेरिकलमा नि हामीले गरेका छौँ त्यही कुरा अघिल्लो भिडियोजहरूमा है त, च्याप्टर वाइज गर्दाखेरि। ल, current yields 8.85 means that annual coupon amounts per bond is 8.85% of its current close price, and current close price को चाहिँ यसको कुपन एमाउन्ट्स पर बोन्ड्सको चाहिँ अमाउन्ट चाहिँ 8.85% छ भन्ने कुरा जनाउँछ। करेन्ट क्लोजिङ प्राइसको चाहिँ कति पर्सेन्ट छ भन्दाखेरि 8.85% चाहिँ कुपन एमाउन्ट्स एउटा बोन्ड्सको चाहिँ अमाउन्ट्स, होइन? करेन्ट क्लोजिङ प्राइसको चाहिँ एउटा बोन्ड्सको एमाउन्ट्स कति छ त, होइन? एनुअल रूपमा भन्दा 8.85% छ भनेर जनाउँछ। यसलाई यसरी गर्ने है त। Current yield equals to annual interest divide by current price into 100। अनि यो कसरी क्यालकुलेट हुन्छ त भने चाहिँ यसरी हुन्छ। एनुअल इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको 9% छ क्यारे, होइन? 9% छ नि त। यो 9S भनेको छ नि त। यो 9 भनेको 9% हो क्या, यो 9% हो। अनि बोन्ड्सको तपाईँको पार भ्यालु 1000 हुन्छ क्यारे, होइन र? 1000 गर्ने अनि यो गर्ने, ल, 1000 गर्ने अनि डिभाइड बाई करेन्ट प्राइस भनेको चाहिँ अब करेन्ट क्लोजिङ प्राइस, होइन? करेन्ट अब यसलाई चाहिँ यो सिङ्गेलाई हटाउँदाखेरिमा यो गरेपछि यति आउँछ होला सायद है, यति नै आउँछ होला। एकछिन है, एकछिन भन्दा नि यही कुरा, यो क्लोजिङ प्राइस भनेको चाहिँ तपाईँको करेन्ट क्लोजिङ प्राइसको कुरा गर्ने कि अब यसको 1000 गर्ने, यही त होला नि। 6 बाई 8 भनेको कति? 6 by 8 0.75 plus 101 यति भयो, डिभाइड बाई 100 यति भयो, अनि इन्टु 1000। ल, 117.50 आयो नि, हो। ल, कति? ए 117.5 आयो नि, होइन? 117, 117 क्या, 1017, 1017.5 आयो के अरे। अनि इन्टु 100 गर्दाखेरि यो कसरी आयो भन्ने कुरा हो क्या। यो 8.75 कसरी आयो भन्ने कुरा यसरी आयो, ल है त। करेन्ट यसको एनुअल इन्ट्रेस्ट यति छ भने करेन्ट मार्केट प्राइसको कति छ एनुअल इन्ट्रेस्ट भन्ने कुरा हो क्या। 8.85% छ। करेन्ट क्लोजिङ प्राइसको कति पर्सेन्ट छ त यसको कुपन एमाउन्ट्स भन्दाखेरिमा चाहिँ करेन्ट क्लोजिङ प्राइसको वान चाहिँ 8.585% छ भन्ने कुरा यहाँ लेखाएको छ नि त। थ्योरिटिकली यही कुरा हो कि है। ल, यहाँनिर अब अर्को च्याप्टर सकेको छ, बोन्ड भ्यालुएसन चाहिँ। What is term structure of interest rate सोधेको छ। अब यो भने के हेरौँ। The term structure of interest rate refers to the relationship between the interest rate of securities and their time of maturity। यसको चाहिँ अब टाइम अफ कतिमा म्याच्योर भएको छ त्यसको टाइम र यसको इन्ट्रेस्ट रेट बिचको रिलेसन्सलाई चाहिँ हामीले term structure of interest rate भनेर भन्छौँ। करेन्ट यिल्ड भनेको के, त्यही कुरा आएको छ फेरि यहाँनिर। ल, यो न्युमेरिकल गर्दै गर्दाखेरि पनि सोध्छ है त। It is the annual interest income from a bonds expressed as a percentage of its current market price लाई चाहिँ हामीले करेन्ट यिल्ड भन्छौँ। यसलाई यसरी एक्सप्रेस गरिन्छ भनेर भन्ने। What does bond duration indicate? Bond ड्युरेसन्सले के कुरा जनाउँछ? Bond duration is a measure of bond interest rate risk and show how much the bond price will change with the interest rate change। Interest rate change हुँदै गर्दाखेरिमा चाहिँ बोन्डको प्राइसमा कसरी कतिले चेन्ज हुन्छ भन्ने कुराको इन्डिकेटर्स हो बोन्ड ड्युरेसन चाहिँ। त्यसै गरी what do mean by yield to call? Yield to call भनेको चाहिँ अब कल गर्दै गर्दाखेरिमा चाहिँ इस्युरले चाहिँ म्याचुरिटी डेटभन्दा अगाडि नै कल गरिदियो भने त्यसलाई हामीले यिल्ड टु कल भनेर भनौँ। Yield to call is the amounts rate of return expected on a callable bond if it is called by the issuer before its maturity। Maturity date हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ बोन्ड होल्डरले, होइन, इस्युरले चाहिँ बोन्ड कल गर्छ भने त्यस्तो खालको कुरालाई चाहिँ हामीले यिल्ड टु कल भनेर भन्छौँ है। यसो हेर्ने, ल, अब यो बोन्ड भ्यालुएसन्स भन्ने च्याप्टरमा आइसक्यौँ हामी। अब यसको 2 मार्क्सको कुरा हेरौँ त यहाँनिर। A bond has a Macaulay durations equal to 6 year and yield to maturity YTM 9%. यो म्याकुले ड्युरेसन्स भनेको चाहिँ डी दियो के अरे, yield to maturity दियो। What is the percentage change in price of bond if yield to maturity rise 9.5%? Yield to maturity 9बाट 9.5% भनेको चाहिँ चेन्ज कतिले भयो त? 9बाट 9.5%ले चेन्ज हुँदाखेरिमा चाहिँ यसको पर्सेन्टेज चेन्ज इन प्राइसमा चाहिँ कति पर्सेन्टले चेन्ज भयो भन्ने कुरा छ नि त। अब percentage change in price of bond निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो कि है। Percentage change in price of bond निकाल्नको लागि चाहिँ minus MD into change in YTM हो नि त, होइन? ल, त्यो यसो हेरौँ त, यहाँ बुझिहाल्नुहुन्छ। ल, म्याकुला ड्युरेसन्स यो 6 year, yield to maturity यो भयो र change in yield to maturity कतिले चेन्ज भयो त? पहिला सुरुमा 9% थियो, पछि चाहिँ इन्क्रिज भएको छ 9.5 भनेपछि 0.5%ले इन्क्रिज भएको छ, त्यो कुरा गर्ने। अनि percentage change in price of bond निकाल्नु पर्ने छ। हो, यो निकाल्नुको लागि चाहिँ माइनस एमडी होइन, माइनस एमडी गरिन्छ के अरे Macaulay durations, minus MD into change in YTM अथवा वाइटिएम अथवा वाइयु अथवा केडी एउटै कुरा है, एउटै कुरा लेख्ने हो। अनि अब यहाँनिर चाहिँ माइनस एमडी यो ड्युरेसन्स डिभाइड बाई अनि यो यता यति यो डिभाइड छ, यो मल्टिप्लाई छ नि, यता तल जाँदा डिभाइड हुन्छ होइन। अब यो यता छ, यता गयो होइन, 1 प्लस वाइटिएम गर्न पाइयो अनि इन्टु चेन्ज इन वाइटिएम होइन र। यताको भन्दा पनि यो एमडीलाई चाहिँ यसरी लेख्ने भयो, योलाई चाहिँ minus durations divide 1 plus YTM अनि इन्टु डेल वाइटिएम होइन। यसलाई चाहिँ यसरी लेख्ने पनि, यसलाई चाहिँ यसरी लेख्दा पनि हुन्छ कि minus durations divide by 1 plus YTM into change in YTM अनि माइनस ड्युरेसन्स भनेको यो फर्मुलाको माइनस है। अनि यो 6 इयर्स छ के अरे, 1 प्लस वाइटिएम भनेको 0 पोइन्ट समथिङ छ होइन, 1 प्लस वाइटिएम भनेको 9% छ के अरे होइन, अनि इन्टु चेन्ज इन वाइटिएम भनेको 0.5% भनेको यति भयो क्या अरे, यसरी आउँदाखेरि यति भयो है त। ल, since the percentage change in price of bond यति भयो। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4ले के भनेको छ? A zero coupon bonds with 1000 face value, 1000 face value भएको जिरो कुपन बोन्ड छ होइन, अनि and 3 years to maturity is current selling यतिमा भइरहेको छ। यिल्ड टु म्याच्युरिटी वाइटिएम निकाल्नु भनौँ। जिरो कुपन बोन्ड्सको फेस भ्यालु 1000 छ, यो म्याचुरिटी पिरियड भनेको 3 इयर्स छ क्यारे, अनि करेन्टली सेलिङ यो चाहिँ बोन्ड कतिमा सेल भइरहेको छ त करेन्ट सेलिङ, यसलाई चाहिँ हामीले भिजिरोले डिनोट गर्छौँ, भिजिरोले है, बोन्डलाई चाहिँ भिजिरोले 890मा बिक्री भइरहेको छ। अनि यिल्ड टु म्याचुरिटी निकाल्नु भने चाहिँ वाइटिएम निकाल्नको लागि चाहिँ M by V zero power 1 by N minus 1 गरेर फर्मुला लाएर हिसाब किताब गर्ने है त। ल, यति कुरा गर्ने, यति कुरा गरिसकेपछि यो इन्फर्मेसन्स दिएको छ, अब यो वाइटिएमको फर्मुला यो लगाउने अनि यति गरेपछि यति एन्सर आयो है त। ल, यसरी गर्ने। ल, यो chapter number 9 mutual fund and performance evaluations भन्ने च्याप्टर छ। अब यो च्याप्टरबाट पनि थ्योरी क्वेसन्स पनि सोध्या हुन्छ, न्युमेरिकल पनि सोध्या हुन्छ है त। थ्योरी पनि सोध्या हुन्छ, न्युमेरिकल पनि सोध्या हुन्छ 2 मार्क्सको लागि, 2 मार्क्सको लागि है त, 2 मार्क्सको लागि। ल, अब यहाँनिर difference between open end and close end फन्डको कुरा गरेको छ। ओपन भनेको चाहिँ अब फ्री इन्ट्री फ्री एक्जिटको कुरा छ के अरे यता त्यस्तो। ल, ओपन इन्ड फन्डमा चाहिँ a mutual funds that continuously issue and redeem units at NAV, a mutual funds that issues a fix number of share which are traded on the stock, यस चाहिँ स्टक एक्सचेन्जमा मात्रै कारोबार हुने भयो के अरे, अनि एकदम फिक्स एमाउन्ट्समा मात्रै के हुन्छ नि त सेयरहरू इस्यु गर्ने भने चाहिँ यहाँनिर चाहिँ कन्टिन्युसली इस्यु अथवा रिडिम गरेर राख्ने कुरा छ। ओपन भनेको खुलामुखी छ। Changes according to investor demand, इन्भेस्टरको माग अनुसार चाहिँ यसका यो चाहिँ चेन्जेस हुनसक्छ, यो चाहिँ रिलेटिभली फिक्स हुन्छ है त। ल, एक्सपेन्सेस रेसियोको कुरा गरेर चाहिँ यहाँ सर पढ्ने, त्यस्तै गरेर हेज फन्डको कुरा तपाईँले पढ्नुहोस्, त्यस्तै गरेर एडभान्टेज डिसएडभान्टेज अफ म्युचुअल फन्डको कुराहरू यसो न अनि हेर्ने। अनि एउटा अब हिसाब हेरौँ है त, न्युमेरिकल हेरौँ त। यहाँको न्युमेरिकल जोतका छन् है, यो 15 मार्क्समा पनि सोधिदिन सक्छ, सिम्पल न्युमेरिकलहरू छन्। ल, अब यहाँनिर 78कै हेरौँ न त, 78देखि यता सोधाएर हिँड्छ है 2 मार्क्सको लागि। ABC equity funds net assets value यो एनएभी 15 दियो, फन्ड इन लोड फी भनेको सुरुमै लाग्ने फी 5% दियो, अफर प्राइस हो त्यो।
अफर प्राइस निकाल्नको लागि NAV divide by 1 minus lot fee छ भने 1 माइनस लोड फी गर्ने, अफर प्राइस आइहाल्यो है त। ल, यति कुरा गर्ने हो। अनि 77को ABC fund close in investment, यो क्लोज इन रहेछ होइन। Has a portfolio assets, यो पोर्टफोलियो एसेट्स भनेको total assets 1000 million, liabilities यति छ, सेयर आउटस्ट्यान्डिङ यति छ, number of share outstanding। If the fund traded 5% discount, fund चाहिँ डिस्काउन्टमा ट्रेड भइरहेको छ, अनि what is the market price of fund share? Market price oh, market price निकाल्न सोधेँ यहाँ। पहिला सुरुमा हामीले यहाँनिर एनएभी निकाल्नु पऱ्यो। एनएभी निकालिसकेपछि अनि यहाँनिर मार्केट प्राइस निकाल्नु पऱ्यो है त। त्यसपछि ल, यसको सोल्युसन हेरौँ, बुझिहाल्नुहुन्छ तपाईँहरूले। ल, यति गरेपछि यो माथि 78को कुरा थियो कि अरे, यो एनएभी के अरे अफर प्राइस निकाल्ने। अफर प्राइस निकाल्नको लागि यो फर्मुला लगायो ट्याकटुक्क होइन, फर्मुला लगाए त आइहाल्छ नि त। अनि अर्को 77को पनि टोटल एसेट्स दिएको छ, ल्याबिलिटिज दिएको छ, यो दिएको छ, एनएभी आउँछ यहाँबाट, एनएभी यति आयो। अनि हामीलाई डिस्काउन्ट कतिमा यो भइरहेको छ त? यो discount, if the fund traded, त्यो फन्ड चाहिँ एबिसी फन्ड चाहिँ 5% डिस्काउन्टमा एनएभी, यो एनएभीको 5% हो नि त, भने डिस्काउन्टमा भइरहेको छ कि डिस्काउन्टमा कारोबार भइरहेको छ भने त्यसको मार्केट प्राइस निकाल्नु भनेको छ। अब यहाँनिर प्रिमियम थियो भने NAV times 1 plus premium हुन्थ्यो कि अरे। डिस्काउन्टमा कारोबार भइरहेको छ भने कारोबार हुनेको त एनएभीको प्राइस, यही एनएभीको प्राइसमा हो नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ डिस्काउन्टमा छ माइनस गरिदिने, प्रिमियममा छ प्लस गरिदिने, ब्यास भइहाल्यो। ल, यतिमा चाहिँ यसको सिन्स the market price चाहिँ यति रहेछ है त। मार्केट प्राइस कति हो भनेको छ नि त, मार्केट प्राइस यति रहेछ है। ल, यो कुरा छ च्याप्टर 9को। अब च्याप्टर 10को कुरा, यो म्यानेजिङ पोर्टफोलियोको कुरा चाहिँ यो न्युमेरिकल बेस कुरा हो। अनि न्युमेरिकललाई पनि थियोरिटिकल्ली सोधिदिन सक्ने रहेछ कि, थियोरिटिकल्ली सोधिदिन सक्ने रहेछ है। यो च्याप्टर 10बाट एउटा न्युमेरिकल्स जेन्सेन, अर्को के के छ अरे, सार्पे, टेनर र जेन्सन होइन हो। यिनीहरूलाई चाहिँ, यिनीहरूको इन्डेक्सलाई चाहिँ इभ्यालुएट गर भनेर थ्योरी के अरे न्युमेरिकल 10 मार्क्समा आउँछ के अरे। अनि 2 मार्क्समा पनि यसो सोधिदिन्छ है, 2 मार्क्समा पनि सोधिदिन्छ, सोधिदिन सक्छ। ल, 79को क्वेसन हेरौँ न त। यहाँ के सोधेको छ भने how do you interpret portfolio with Jensen alpha of 1.2%? त्यो जेन्सेन अल्फा 1.2%लाई चाहिँ तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ भनेर भनेको छ। A Jensen alpha of 1.2% means the portfolio has earned 1.2% more return than expected होइन, adjusting for its risk beta and the market return, त्यो यसरी चाहिँ भन्ने। त्यस्तै गरेर क्वेसन नम्बर 3, त्यस्तै गरेर अर्को हेरौँ त, different between asset allocations and डाइभर्सिफिकेसन्सको कुरा है त। यो हेरौँ है त, different between the asset allocations and diversification। Asset allocations भनेको के त? सम्पत्तिको बाँडफाँड के होइन। It is the process of dividing investment among different assets classes like stock, bond, cash, real estate। Assets allocations भयो, सम्पत्तिहरूलाई बाँडफाँड गर्ने। डाइभर्सिफिकेसन्स भनेको अब डिस्फिकेसन के अरे, हामीले चाहिँ सेक्युरिटिजहरूलाई चाहिँ विभिन्न सेक्टर्सहरूमा विविधीकरण गर्नु हो, डाइभर्सिफिकेसन सेपरेट गर्नु हो कि खासमा होइन। ल, it is separating investment within or across assets to reduce risk by not putting all amount in one security or sector। Diversifications भनेको चाहिँ विविधीकरण गर्नु होइन। इन्भेस्ट हामीले चाहिँ लगानीलाई चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ रिस्कलाई रिड्युस गर्नको लागि चाहिँ हामीले एउटै ठाउँमा मात्रै लगानी गर्नु भएन कि होइन। विभिन्न ठाउँमा लगानी गऱ्यो भने कुनै ठाउँबाट चाहिँ तपाईँको रिटर्न आएन भने कुनै न कुनै ठाउँबाट आउँछ। त्यस कारणले डाइभर्सिफिकेसन, हामी इन्भेस्टर भइसकेपछि एकै ठाउँमा लगानी गर्नु हुँदैन, लगानी विविधीकरण गर्नु पऱ्यो होइन। डाइभर्सिफिकेसन गरेर ट्याकटुक्क गर्नु पऱ्यो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ what do you mean by portfolio division भनेको छ। अब यो क्वेसन छ है त। पोर्टफोलियो रिभिजन भनेको के हो? पोर्टफोलियोलाई रिभिजन गर्नु होइन, मेन्टेन गर्नु कि उसको रिस्क रिटर्नको आधारमा, त्यही त कुरा होला। ल, portfolio revisions means changing the compositions of a portfolio by buying or selling security to maintain an optimal balance of the risk and return। त्यो तपाईँको जब कति कति चाहिँ प्रतिफल हुन्छ, कति जोखिम हुन्छ होइन भनेर चाहिँ तपाईँको त्यो पोर्टफोलियोलाई चाहिँ हामीसँग भएको एसेट्स हो नि त पोर्टफोलियो भने, त्यसलाई चाहिँ अब किन्ने बिक्री गर्ने गरिराख्नु पऱ्यो कि ब्यालेन्समा ल्याउनुको लागि होइन। त्यो पोर्टफोलियो चाहिँ राखिराखेर भएन, जम्मा गरेर एकै ठाउँ होइन, किन्नु पनि पऱ्यो, बेच्नु पनि पऱ्यो, त्यसलाई रिभिजन गरिराख्नु पऱ्यो कि होइन, चलायमान बनाउनु पऱ्यो होइन। अब चलायमान बनाएन भने त अब मार्केटमा कति बेला बढ्या हुन्छ, बढ्या बेला बेच्नु छैन, केही छैन, राखिरह्यो भने त्यो कुरै घटेर डाउन हुनसक्छ होइन। त्यस्तो कुरा छ। रिभिजन भनेको अब त्यसलाई चाहिँ अलिकति चलायमान बनाउने भन्ने कुरा त होला नि होइन, त्यही कुरा गरेको छ यहाँ। ल, अब अब यहाँ 76को हेरौँ नि त, यो सर्टकट क्वेसन्स है। Assume that portfolio A has tenor measure होइन, portfolio A has tenor measure 2.36, tenor measure of portfolio भनेको टिपी भनेर भनिन्छ यसलाई के अरे। अनि मार्केट, यसको मार्केट होइन, and that of the market is 3.10 छ, मार्केट यति छ। Do you thinks the portfolio A has outperforms the market? Outperform छ कि ओभर पर्फर्म छ त होइन? तपाईँको पोर्टफोलियो चाहिँ 2.36 छ, अनि मार्केटमा चाहिँ कति भइरहेको छ त? अब यो चाहिँ तपाईँको मार्केटभन्दा कममा चाहिँ कारोबार भइरहेको छ होइन। मार्केटमा 3.10 आएको छ, यो टेनरको पोर्टफोलियो चाहिँ 2 पोइन्ट छ भने यो चाहिँ आउट पर्फर्म छैन भन्नु पऱ्यो है त। त्यही त भन्नु पऱ्यो। ल, यसो डिसिजन दिने कुरा रहेछ। ल, कहिलेकाहीँ यस्तो पनि आइदिने रहेछ कि डिसिजन दियो, छोडिदियो। मैले यसको अन्डर पर्फर्म कस्तो, आउट पर्फर्म कस्तो भनेर यसको डिसिजन दिने तरिका मैले लङ भिडियोमा सिकाएको छु, तपाईँले हेरिसक्नु भयो होला है त। ल, यो कुरा छ। ल, त्यसै गरेर अब क्वेसन नम्बर 4लाई हेरौँ त। क्वेसन नम्बर 4ले के भनेको छ भने, क्वेसन नम्बर 4ले, ल, क्वेसन नम्बर 4ले suppose treasury bill is 6% अनि मार्केट रिटर्न यति छ, यति छ, जेन्सन अल्फा भनेपछि त्यही तपाईँको सिएपिएम मोडलको फर्मुला लाएर क्यालकुलेसन्स गर्ने हो यो है। ल, यसरी ट्रेजरी बिल को रेट यति छ, यति छ, यति छ, यति छ, अनि यसो गर्ने है त। ल, यति गरिसकेपछि डिसिजन पनि दिनु पऱ्यो। Since the portfolio earn more than the required rate of returns on portfolio because Jensen alpha is positive. ल, डिसिजन दिने। ल, यसो सर्फेसली हामीले डिस्कसन्स गर्दै गर्दै च्याप्टर नम्बर 11मा आइसक्यौँ है त। डेरिभेटिभ सेक्युरिटिज भन्ने च्याप्टर छ, योबाट पनि तपाईँको 2 मार्क्सको एउटा क्वेसन आउँछ है त, थ्योरिटिकल अथवा numerical. Write the meaning of derivative securities. Derivative सेक्युरिटिजलाई define गर्नु। Derivative securities are financial instruments whose value is derive from the value of an underlying assets. Derivatives भनेको चाहिँ एसेट्सबाट डिराइभ भएर आएको भ्यालु हो कि होइन, त्यसलाई चाहिँ हामीले डेरिभेटिभ सेक्युरिटिज भनेर भन्छौँ यी। ल, अनि अर्को रहेको छ how a call options is differ from the put options. Call options र पुट अप्सन्सको कुरा छ। कल अप्सन्स भनेको चाहिँ अब तपाईँको बायर्सको राइट्स होइन, बायर्सले हामीले किन्ने कुरा चाहिँ कल अप्सन्स भयो होइन, बायरले किन्न पाउने राइट्स कुनै एसेट्सहरू होइन, फिक्स प्राइसमा अथवा कुनै प्राइसमा किन्ने कल अप्सन्स भयो क्या। पुट अप्सन्स भनेको चाहिँ सेल्स गर्ने होइन, एसेट्सहरू बायरलाई सेल्स गर्ने, किन्न पाउने कुरा पुट अप्सन्स भयो, कल अप्सन्स भयो के अरे। अनि बेच्न पाउने कुरा चाहिँ किन्न पाउने कुरा कल अप्सन्स भयो क्या अरे, बेच्न पाउने कुरा पुट अप्सन्स भयो। त्यही कुरा गरेको छ यहाँ। A call options gives the buyers the rights to buy an assets at a fixed price in the futures. A call option is used when the investor expected the price of the assets to rise. होइन, a call options represent the bullish position. चाहिँ यस्तो कुरा गर्ने, यसो नहेर्ने नि त। ल, यति कुराहरू हेर्ने। यति कुराहरू हेरिसकेपछि यो न्युमेरिकलमा 81मा सोधेको रहेछ है त। ल, suppose you have call options यति छ। कल अप्सन्स भनेको चाहिँ अब option call options rupees call options यदि 25 प्रिमियम छ। Buy shares of Delta company, Delta कम्पनीको सेयर बाई गर्ने कुरा गरेको छ 350 पर सेयरमा। Calculate the value of call options pay do rise यति भनेको छ। अब यहाँनिर चाहिँ अप्सन्स दियो तपाईँको कति। अब यहाँनिर सबै इन्फर्मेसन्स दिएको अरे। अनि value of call options, value of call option VC र प्रफिट होइन, प्रफिट चाहिँ निकाल्नु भन्यो भने यहाँनिर चाहिँ अप्सन प्रिमियम दियो हामीलाई 25 रुपियाँ। अनि तपाईँको 350 पर डेल्टा कम्पनीको सेयरको प्राइस भनेको स्ट्राइक प्राइस हो, 350 रुपियाँ दियो के अरे। अनि भ्यालु अफ कल अप्सन निकाल्नु भन्यो र मार्केट प्राइस चाहिँ तपाईँको कतिले राइज भएको छ त? 400 पर सेयरले राइज भएको छ भने होइन। मार्केट प्राइस चाहिँ कतिले राइज भयो त? कति थियो पहिलाको प्राइस, स्ट्राइक प्राइस भयो, अनि कतिले राइज भयो त्यो मार्केट प्राइस भयो क्या। मार्केट प्राइसलाई हामीले एसले डिनोट गर्छौँ, स्ट्राइक प्राइसलाई एक्सले डिनोट गर्छौँ। अनि त्यही अगाडिको त्यही हामीले कर्पोरेटमा गरे जस्तो फर्मुला जस्तो छ, हल्का फुल्का है त। ल, यति छ है त। अप्सन प्रिमियम 25, यो छ, यो छ, यो छ, यति गरेपछि प्रफिट भनेको भिसीबाट प्रिमियमलाई घटाउने है त। भिसीबाट प्रिमियमलाई घटाउने, भिसीबाट प्रिमियमलाई घटाउने, यो घटाउने, यति आउँछ। ल, कच्याकुचुक है त। त्यस्तै गरेर अब यो सेभेनको नि उस्तै छ। क्वेसन नम्बर 7 पनि उस्तै उस्तै छ है त।
क्वेसन नम्बर 7 ले के भनेको छ भने a put option has market price यति छ के अरे 15 रुपियाँ, अनि मार्केट प्राइस अन्डरलाइङ स्टक्स होइन, underlying stocks 200 and strike price X 210, value what is the premiums of put options भनेर चाहिँ होइन, यो निकाल्ने। ल, market price of put options, market price share, strike price दियो, भ्यालु अफ पुट अप्सन्स निकाल्नको लागि त्यही फर्मुला लाउने। यहाँ दुईवटा कुरा है त, भ्यालु अफ कल अप्सन्समा चाहिँ एस माइनस एक्स गर्ने हो, पुटमा चाहिँ तपाईँको पुट अप्सन्समा चाहिँ एक्स, पुटमा चाहिँ एक्स माइनस एस गर्ने है त। अब सी छ नि त यहाँ, यो सम्झिने फर्मुला सम्झिने, अरू केही छैन। सी छ यहाँनिर, सिस र एस एउटै कुरा सुनिन्छ नि त, सिस सिस जस्तो कि एस अगाडि हुन्छ, यहाँनिर पीमा चाहिँ एक्स अगाडि हुन्छ है, फेरि उल्टो पाल्टो गरेर नि गयो। ल, यति गरिसकेपछि यति भ्यालु अफ पुट अप्सन्स यति आएको अरे, अनि प्रिमियम निकाल्नु पऱ्यो भने मार्केट प्राइस अफ पुट अप्सन्सबाट भ्यालु अफ पुट अप्सन्स घटाएर यति आयो। ल, एक्जामिनेसन्सको लागि बेस्ट अफ लक है त, सिग्नेचर छ कि मजाले प्रिपेरेसन्स गर्ने। मोटामोटी हामीले कुराहरू डिस्कसन्स गरेका छौँ के अरे सबै कुराहरू है। ग्रुप एमा आउने कुराहरू यहाँनिर मोटामोटी पास्टमा आएका र मोटामोटी केही आउन सक्ने कुराहरू हामीले डिस्कसन्स गर्ने, यो बाहेक आउने कुराहरू तपाईँले मजाले डिस्कसन्स गर्नु होला। अनि हामीले अर्को कुरा ग्रुप बी र सीमा आउने टाइपका फर्मुला प्लस इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन्स गरिसकेका छौँ। तपाईँले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ, त्यो कुरा छँदैछ होइन, त्यति कुरा हो। वान बाई वान है, प्लेलिस्टमा गएर वान बाई वान हेर्दै आउनुभयो भने मजा आउँछ है त। ल, let's thank you very much, keep watching, keep learning है त मजाले।